तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र म तपाईँहरू सबैजनालाई यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिमा आएका छौँ अनि हामी परमेश्वरको वचनबाट हामीले सिकिरहेका छौँ। अनि जब हामी परमेश्वरको वचनबाट सिक्छौँ त्यहाँ स्वतन्त्रता आउँछ र हामीले सिक्दै गरेको वचन चाहिँ शत्रुको अन्धकारको शक्तिलाई बाँध्नु भन्ने कुराहरूलाई हामीले सिकिरहेका छौँ। सो अन्धकारको शक्तिलाई जब हामी बाँध्छौँ त्यो शक्ति चाहिँ बाँधिन्छ, किनभने वचनमा लेखेको छ जे पृथ्वीमा बाँध्छौ त्यो चाहिँ स्वर्गमा पनि बाँधिन्छ। तर यो एउटा लडन्त हो अनि लडन्त जब सुरु हुन्छ शत्रुले तपाईँलाई चारैतिरबाट आक्रमण गर्छ अनि त्यो आक्रमण जब पनि गर्छ त्यो आक्रमण त्यसले पनि तपाईँको कुराहरूलाई भत्काउन कोसिस गर्छ। मैले अनुभव गरेको व्यक्तिगत अनुभव, जबदेखि पनि हामीले यो प्रार्थना सुरु गऱ्यौँ एकदमै धेरै आक्रमणलाई हामीले अनुभव गऱ्यौँ, एकदमै बेसी। बाहिरको आक्रमण त छँदैछ, भित्रदेखि पनि यो कुराहरूलाई हामीले अनुभव गर्न थाल्यौँ। किनभने शत्रुको पनि त्यो पनि क्रियाशील छ, त्यो पनि काम गर्न लागिरहेको छ। तर त्यसको आक्रमणले चाहिँ हाम्रो जीवनमा के लिएर आउँछ भन्दाखेरि चाहिँ निराशापनलाई लिएर आउँछ। जब शत्रुले हामीलाई आक्रमण गर्छ, त्यो आक्रमण गर्दै गर्दाखेरि एउटा शारीरिक आक्रमण, फिजिकली त्यसले एउटा व्यक्तिलाई मारिहाल्नु पाउँदैन, यद्यपि त्यसको कोसिस हुन्छ चोर्नु, मार्नु र नाश गर्नु। तर त्यसको आक्रमणको सबैभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसले निराशापनलाई लिएर आउँछ। जब प्रभुले योशुलाई भन्नुभयो नडरा, बलियो हो, साहसी हो, निरुत्साहित नहो भन्नुभयो। सो त्यो चाहिँ किन भन्नुभएको हो भन्दाखेरि चाहिँ शत्रुको आक्रमणले चाहिँ जहिले पनि निरुत्साह लिएर आउँछ हाम्रो जीवनमा। किनभने जब पनि एउटा मान्छेको उत्साह घट्छ त्यहाँदेखि उसले केही पनि गर्न सक्दैन। वचनले के भन्छ भने आशा मर्दा है सबै कुरा नै मर्नु थाल्छ, आशा मरेपछि चाहिँ त्यस्तो हुन्छ। सो निराशापनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई काम गर्न दिँदैन। तर शत्रुले हामीलाई आक्रमण गर्यो भन्दैमा हामी चुपचाप बस्नु चाहिँ हुँदैन। फेरि हामी पनि उठिकन हामीले लडन्त लड्नुपर्छ, किनभने त्यो लडन्तको नियम हो। जब दाउद र गोलियतको लडाइँ भइरहेको थियो, फर्स्टमा त शत्रु कत्रो भव्य छ त्यो देखाइकन नै इजरायलीहरू निराश भएको थियो। दाउद निराश भएन त्यो कुरासँग। तर जब दाउद गोलियतलाई सामना गर्नलाई गयो, त्यसले पनि निराशापनको कुराहरू भनिदियो। यदि त्यो कुरा दाउदले पत्याएको भए चाहिँ त्यो दिन गोलियतलाई लडाउन सक्ने थिएन। तर दाउदले त्यो कुरालाई पत्याएन। मजाको कुरा चाहिँ त्यसले भन्यो के के भन्यो भन्यो। र दाउदले पनि के गर्यो, दाउदले पनि भन्यो अझै है, त्यसले भनेको कुरालाई मानेन, त्यसले भनेको कुरालाई खाएन, त्यसले भनेको कुरालाई लिएन। तर के भन्यो, तँ त मसँग लड्नुलाई के के हात हतियारहरू लिएर आएको छस्, तर म चाहिँ तैँले धम्काएको इजरायलको परमेश्वरको नाउँमा आएको छ। आज चाहिँ तँलाई म मार्छु, तेरो टाउको काट्छु अनि तेरो मासु चाहिँ आकाशको चराचुरुङ्गीहरूलाई खुवाउँछु भनिकन उसले भन्यो। अनि जसै उसले त्यो भन्यो, शत्रुले उसको जीवनमा निराशापनको शब्दहरू रोप्न खोजिरहेको थियो। सो आत्मिकी लडन्तमा जहिले पनि शत्रुले हाम्रो जीवनमा निराशापनको कुराहरूलाई रोप्न चाहन्छ। किन? एउटा मान्छे निराश भयो भने चाहिँ उसले लडाइँ गर्दैन, र निराश आशा मरेको मान्छेले चाहिँ काम गर्दैन। है, जब पनि एउटा मान्छेले कसैले डक्टरकोबाट रिपोर्ट सुन्छ, ओ तिमीलाई क्यान्सर लाग्यो अरे, अब तिमी लास्ट स्टेजमा छौ अरे, उसको सबै कुराहरू मरेर जान्छ अचानक त्यो एउटा खबर। किन? त्यो खबरले उसलाई निराशा बनाइदियो, निराशापनमा लगिदियो। निराशापनको ताकत चाहिँ त्यत्रो ठुलो हुन्छ अनि त्यो चाहिँ शत्रुको सबैभन्दा ठुलो हतियार हो। तर दाउद चाहिँ कहिले पनि निराश भएन त्यो रणभूमिमा। सो मैले भन्दै थिएँ, हामीले पनि यो लडन्त लड्दै गर्दाखेरि तपाईँहरू सबैले, हामी सबैजनाले भित्रको बाहिरको लडन्तहरूलाई अनुभव गर्छौँ। अनि थुप्रोपल्ट त्यो लडन्तमा चाहिँ हामी निराश हुन्छ, ओ नहुने रहेछ है। कोही कोही बेला छोराछोरीले बेहोरा देखाइदिन्छ, कोही कोही बेला आफ्नोहरूले बेहोरा देखाउन थाल्छ, गाह्रो पर्छ त्यति बेला हामीलाई, साह्रो पर्छ है। एउटा गवाईलाई कायम गरेको हुन्छ, त्यो गवाई भत्ता बुङ्गै बनाइदिन्छ। अनि त्यो कुरालाई देखेर मान्छेहरूले जुन कुराहरूमा परमेश्वर गवाई देखिरहेको हुन्छ त्यहाँ देख्दैन। तर त्यो चाहिँ शत्रुको हामीलाई निराश बनाउने तरिका हो। त्यो भनाइ, बोली, विचार थुप्रो कुराहरू आउँछ। सो त्यो आउँदै गर्दाखेरि चाहिँ हामीले शत्रुलाई चिन्यौँ र शत्रुको रणनीतिलाई बुझ्यौँ भने चाहिँ हामी पनि त्योसँग लडाइँ गर्न सक्छौँ। त अस्ति हामीले के सिकिरहेको थियौँ लास्ट होल नाइट प्रेयरमा भन्दाखेरि चाहिँ परमेश्वरको हतियारको भण्डारहरू अनि घोडा र रथहरूको आवाजहरू अनि ठुलो सेनाको आवाजलाई हामीले सिकिरहेका थियौँ। अनि यो चाहिँ हाम्रो हात हतियार हो। यो हात हतियारलाई चाहिँ हामीले शत्रुको क्याम्पमा रिलिज गर्न जान्नुपर्छ, किनभने हामीसँग हुनुहुने चाहिँ संसारमा हुनेभन्दा धेरै हुनुहुन्छ अनि हामी भित्र हुनुहुने चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। त हामी यो कुरालाई आज सिक्दैछौँ। अनि हामी सिक्दै गर्दाखेरि तपाईँहरू सबैजनाले मसँग यति बेला खोल्नुहोस् प्रस्थानको किताब 23 अध्यायको 27 पद, प्रस्थान 23 को 27। सो तपाईँले खोलिसक्नु भएपछि चाहिँ हामी प्रार्थना गर्नेछौँ अनि आजको यो वचनभित्र हामी पछि जानेछौँ। प्रस्थान एक्सोडस च्याप्टर 23 भर्स 27। म पनि खोल्दैछु, तपाईँले पनि खोल्नुहोस्। सो प्रस्थान 23 को 27। ओके, तपाईँले खोल्नुभयो भने हामी प्रार्थना गर्नेछौँ अनि यो वचनबाट हामी आज सिक्नको लागि हामी तयारीको साथ आउनेछौँ। यसो भनेर लेखेका। ओके, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यति बेला यो वचनलाई सिक्दैछौँ। प्रिय पवित्र आत्मा, तपाईँले हामीलाई सिकाउनुहोस्, तपाईँले हामीलाई बताउनुहोस्, तपाईँले हामीलाई बुझाउनुहोस्। प्रभु, तपाईँले भन्नुभएको छ, म तँलाई सल्लाह दिनेछु, म तँलाई सिकाउनेछु, तैँले कुन मार्गमा हिँड्न पर्ने हो सो म तँलाई बुझाउनेछु भन्नुभएको छ। यति बेला पवित्र आत्मा, हामी तपाईँको सल्लाह अनुसार, तपाईँको शिक्षा अनुसार हामी सत्यतामा अगाडि बढ्न सकौँ र प्रभु तपाईँको वचन अनुसार हामी अगाडि बढ्न सकौँ। म यति बेला प्रार्थना गर्छु, आज तपाईँले सिकाउनु भएको कुरालाई हामी जान्न पाऊँ अनि तपाईँले भन्नुभए अनुसार तपाईँको मार्गमा हामी हिँड्न सकौँ। धन्यवाद प्रभु। सुन्ने कानहरूमा म यति बेला येशू ख्रीष्टको रगत लाउँदैछु। मेरो बोल्ने ओठमा प्रभु वेदीको आगोले डामी माग्दछु। अनि पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्छु प्रभु, तपाईँको अनुग्रह, तपाईँको करुणा अनि कृपा हामी माथि राखिदिनुहोस्। अनि म यो प्रार्थना गर्छु प्रभु, आज पवित्र आत्मा परमेश्वर हामीले बोल्ने एक एकवटा वचनमा, एक एकवटा कुराहरूमा प्रभु तपाईँको महिमा हुन सकोस्। धन्यवाद। शत्रुले हामीसँग थुप्रो कुराहरू बोलेको छ। हामीले लडन्त गर्दै गर्दाखेरि त्यसले पनि ठुल्ठुलो हाँक दिएको छ अनि त्यसको आवाज, त्यसको स्वर, त्यसको तयारी, त्यसको रथ, त्यसको घोडाहरू देखिकन हामी अत्तालिन्छौँ थुप्रोपल्ट प्रभु। तर आज हामी दाउद जस्तै खडा हुन्छौँ अनि हामी जस्तै आजको राति प्रार्थना गर्छौँ, त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ गोलियतको शिरलाई काट्ने अनि त्यसको मासुलाई चाहिँ आकाशको चराचुरुङ्गीलाई खुवाउने व्यक्तिहरू हामी बनिन सकौँ। म प्रार्थना गर्छु पवित्र आत्मा परमेश्वर, यति बेला यो वचनलाई सिक्दै गर्दाखेरि हाम्रो समझलाई खोलिदिनुहोस् अनि तपाईँको पवित्रतामा हामी अगाडि बढ्न सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, सो तपाईँले प्रस्थानको किताब 23 अध्यायको 27 पदलाई तपाईँले खोलिसक्नु भएको छ भने यो अस्तिदेखि नै हामीले सिकिरहेका छौँ। यहाँ यसो भनेर लेखेको छ, म आफ्नो आतङ्क तिमीहरूको अघि अघि फैलाउने छु र तिमीहरू जुन जाति कहाँ जानेछौ उनीहरू सबैमा म गोलमाल ल्याउनेछु। म तिनीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामनेबाट भगाउने छु। म तिमीहरूको अघि अघि अरिङ्गल पठाउने छु, त्यसले हिवी, कनानी र हित्तीहरूलाई तिमीहरूको सामनेबाट धपाउने छ। सो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। जब हामी परमेश्वरको कुराहरूलाई हामीले राम्रोसँगले मान्छौँ, परमेश्वरको कुरालाई मान्ने बित्तिकै परमेश्वर हाम्रो लडन्त चाहिँ कसरी लड्नुहुन्छ? थुप्रोपल्ट हामी परमेश्वरले हाम्रो लडन्त लड्नुहुन्छ भनिकन हामी केही पनि कुरा नमानिकन, अटेरी भइकन, वचनलाई नटेरिकन, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै हामी सम्झिन्छौँ परमेश्वरले हाम्रो लडन्त लड्नुहुन्छ भनिकन। र वास्तवमा त्यस्तो होइन। अनि परमेश्वरको वचनप्रति जब हामी आज्ञा पालना गर्छौँ, सो यो प्रस्थानको किताब 23 अध्यायलाई हेऱ्यो भने त्यहाँ तिनवटा टाइम अनि सिजनलाई बताएको छ। तिनवटा टाइम र सिजन चाहिँ के के थियो भन्दाखेरि फिस्टको पहिलो फिस्ट, सेकेन्ड फिस्ट र थर्ड फिस्ट, स्प्रिङ फिस्टभित्र पर्ने, त्यसको बादमा सबाउत अनि त्यसको बादमा फिस्ट अफ the ट्याबर्नेकल। सो जब हामीले त्यो कुरालाई सही प्रकारले मान्छौँ, त्यो मान्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो लागि स्वर्गदूतहरूलाई रिलिज गर्नुहुन्छ भन्नुभएको छ। He'll release angel. अनि त्यो स्वर्गदूत चाहिँ हाम्रो अगाडि अगाडि जान्छ अनि के गर्छ, त्यसले चाहिँ हामीलाई परमेश्वरले तयारी गरेको ठाउँमा पुर्याउँछ है। सो परमेश्वरले राखिदिनु भएको स्वर्गको अर्डिनेन्सेसहरू, स्वर्गको नियमहरू चाहिँ यस्तो किसिमको छ। अनि प्रभुले के भन्नुभयो, म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मेरो आतङ्क चाहिँ तिमीहरूको अघि अघि फैलाउनेछु। सो प्रभुले भन्नुभयो, I will send my terror before you and will throw into confusion all the people against whom you shall come and I will make your enemies turn your backs to you. So प्रभुले के भन्नुहुँदैछ, म चाहिँ तिनीहरूको बिचमा गोलमाल ल्याइदिन्छु, तिम्रो विरुद्धमा आएको शत्रुको बिचमा चाहिँ गोलमाल ल्याइदिन्छु। सो हामीले अस्ति हेर्दै थियौँ, जब बाबेलको धरारा बनाउँदै थियो, परमेश्वरले के गरिदिनु भयो, त्यहाँ कन्फ्युजनलाई ल्याइदिनु भयो, कन्फ्युजन। अनि त्यो कन्फ्युजन चाहिँ अस्ति हामीले हेर्दा sound of the chariots and horses. So कसरी चाहिँ परमेश्वरले त्यो ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यति बेला ल्याउनुहुन्छ जब परमेश्वरको कुरालाई हामीले मान्छौँ। सो हामीले दोस्रो राजा 7 अध्यायमा पढ्दै थियौँ अस्ति राजा यहोशापातको घटनामा परमेश्वरले के गर्नुभयो, सिरियाको सेनालाई चाहिँ परमेश्वरले के गर्नुभयो, उहाँले चाहिँ रथ अनि घोडाहरूको आवाजलाई सुनाइदिनु भयो। अनि उनीहरूले के भन्यो, उनीहरूले भने कि यिनीहरूले त हाम्रो विरुद्धमा अरू राजाहरू खटाएछ। सो के गर्यो, उनीहरू भाग्न थाल्यो, उनीहरू भाग्न थाल्यो। त्यति मात्रै होइन, अर्को खण्डमा चाहिँ हामीले न्यायकर्ताको किताबमा हामीले पढ्यो भने के भएको छ, उनीहरूले एका दोस्रालाई मार्न थाल्यो, एका दोस्रामाथि उनीहरूले हतियार चलाउन थाल्यो है। अनि के भयो, उनीहरूले एका दोस्रालाई घात गर्न थाल्यो। त्यो चाहिँ परमेश्वरको सामर्थ्य हो, त्यो चाहिँ परमेश्वरले राखिदिनु भएको हतियार हो। अनि त्यो हतियार चाहिँ कुन चाहिँ व्यक्तिको लागि राखिएको छ भन्दाखेरि चाहिँ जसले चाहिँ परमेश्वरको कुरालाई मान्छ। अनि हामीले अस्ति सिक्दै गरेकोमा दोस्रो सामुएल 5 अध्यायको 24 पदलाई पनि हामीले पढ्दै थियौँ, जहाँ चाहिँ दाउदले के गर्यो, त्यो एउटा रुखको टुप्पोमा उसले घोडाको आवाजलाई सुन्नुपर्ने थियो। अनि त्यो घोडाको आवाजलाई उसले सुनिसकेपछि चाहिँ उसले आक्रमण गर्नुपर्ने थियो, किनभने त्यो आक्रमणमा चाहिँ के हुन्थ्यो, परमेश्वर आफै अगाडि गइकन इजरायलीहरूको शत्रुलाई के गर्नुहुन्थ्यो, नाश गर्नुहुन्थ्यो। सो यो चाहिँ एउटा स्पिरिचुअल वारफेयर, यो चाहिँ एउटा आत्मिक लडन्त भएको कारणले गर्दाखेरि यो आत्मिक लडन्तमा यो कुराहरू थियो। अनि यो कुराहरू चाहिँ अब परमेश्वरले के गर्नुहुन्छ, एउटा मान्छेको कानमा नै एउटा भयानक आवाजलाई सुन्न दिनुहुन्छ। त्यो पनि हेऱ्यो है, अस्तिको अलिकति रिभ्यू दिँदैछु तपाईँलाई। अयुब 15:21 पदलाई हामीले पढ्यौँ त्यसको बादमा। सो अयुब 15:21लाई यो अस्ति पढेको एक दुईवटा खण्डलाई म अयुबको किताबबाट पढ्न चाहन्छु, सबैजनाले खोल्नुहोस्। अयुब 15:21 के लेखेको छ, तपाईँले त्यहाँ दाग पनि लगाइराख्नुहोस्, सायद लगाउनु लगाएको पनि छ होला, अस्ति मैले लगाएको छैन भने आज हामी लगाउँ। ओके, सो अयुब 15:21 के भनेको छ, त्रासको शब्द तिनीहरूको कानमा गुन्जिरहन्छ र शान्तिको समयमा पनि नाश गर्ने त्यसमाथि आइलाग्छ। सो जब परमेश्वरले लडन्त लड्न थाल्नुहुन्छ अनि जब हामी परमेश्वरको वचनप्रति आज्ञाकारी हुन्छौँ, त्यति बेला चाहिँ के हुन्छ भने त्यो सामर्थ्य एउटा मान्छेको जीवनबाट है स्वर्गको अर्डिनेन्स, स्वर्गको नियमहरूलाई पृथ्वीमा हामीले स्थापित गर्न थाल्छौँ। अनि त्यो स्थापित गर्दै गर्दाखेरि चाहिँ त्रासले चाहिँ दुष्टलाई भेटाउँछ, दुष्टलाई भेटाउँछ। अनि तिनीहरूको कानमा चाहिँ के हुन्छ, त्रासको शब्दहरू गुन्जिरहन्छ। सो शत्रुको कोसिस के छ, त्यसले पनि यो हतियार हाम्रो विरुद्धमा चलाउन चाहन्छ। अघि सुरुमा मैले तपाईँलाई भन्दै थिएँ, दाउद र गोलियतको लडाइँमा यदि तपाईँले हेर्नुभयो भने पहिलो सामुएल 15 अध्यायमा आउनुहोस् तपाईँहरू एकैछिन। पहिलो सामुएल 15 अध्यायमा त्यहाँ हामी आयो भने एउटा लडाइँलाई देख्छौँ। त्यो लडाइँमा दाउद र गोलियतको एउटा एपिक वार छ, बाइबलको एउटा के भन्ने एपिक फाइट छ। अनि त्यो फाइटमा चाहिँ के छ भन्दाखेरि चाहिँ दाउदले गोलियतलाई सामना गरेको छ, सामना गरेको छ। अनि त्यो सामना गर्दै गर्दाखेरि चाहिँ गोलियत र दाउदको जब अब फेस टु फेस एन्काउन्टर भएको थियो, त्यो गोलियतलाई देख्ने बित्तिकै, दाउदलाई देख्ने बित्तिकै त्यसले के गरेको छ भन्दाखेरि चाहिँ त्यसले सराप्न थालेको छ, त्यसले सराप्न थालेको छ। सो यहाँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ पहिलो सामुएल 17 अध्यायको 40देखि म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, त्यसपछि तिनले आफ्नो लट्ठी उठाएर खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घोइत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए।
आफ्नो हतियार बोक्नेलाई अघि लाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएको सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। अनि त्यसले दाउदलाई भने, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्नो देउताको नाउँमा दाउदलाई सराप्न लाग्यो। सो फर्स्ट थिङ नै के गर्नु थाल्यो? सराप्नु थालेको छ। हेर्नुहोस्, सराप्नु थाल्यो अथवा त्यसले निराशापनको शब्दलाई बोल्न थाल्यो। शत्रुले चाहिँ जहिले पनि हाम्रो जीवनमा त्यही लिएर आउँछ, सराप, गाली गलोच लिएर आउँछ। किनभने श्रापले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसमा पनि एउटा पावर छ नि। गोलियत पनि एउटा मान्छे नै थियो, हुन त अब त्यो नेफिलिम थियो, तर भए तापनि त्यसले सराप्दैछ, मृत्युको शक्तिलाई बोल्दैछ। अनि त्यसले के भन्दैछ? त्यसले दाउदलाई भन्यो, आइज म तेरो मासु आकाशका चराहरू र जमिनको जानवरहरूलाई खाना दिनेछ। त्यसले सराप्यो है, पहिला त घृणा गर्यो, त्यसको बादमा सराप्यो, अनि त्यहाँदेखि बोल्न थाल्यो। तिनवटा कुरा गर्यो शत्रुले। त्यति बेला दाउदले के भन्यो? दाउदले पनि एन्सर दिएको छ। यदि त्यो कुरालाई दाउदले सुनेर नि उसले लिएको भए चाहिँ नि साँच्चै नै गोलियतले जित्ने थियो त्यो दिन। तर दाउद पनि के गर्यो? He talk back. उसले नि त्यो परिस्थितिसँग बोल्यो। सो जब पनि तपाईँसँग शत्रुले यसरी बोलिरहेको हुन्छ नि, हामी पनि त्योसँग बोल्नुपर्छ। ओहो, शत्रुले त यस्तो पो भन्दैछ अरे भनिकन अत्तालिनु हुँदैन। दाउदले चाहिँ के गर्यो? दाउदले जवाब दियो। दाउदले के गरेछ? जवाब दियो। सबैले भन्नुहोस् त, दाउदले जवाब दियो। सो मान्छेसँग मुख फर्काउनु भनेको होइन, परिस्थितिले हामीसँग बोल्दै गरेको हुन्छ नि, गोलियत जस्तै हो। त्यो परिस्थितिको आवाजलाई सुनेर खुम्चिन्छ, डम भइहाल्छ। तर दाउदले चाहिँ के गर्यो? जवाब दियो, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूको परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। सो दाउदले भन्दैछ, बोल्दैछ, वापस बोल्दैछ, तँ कुन चाहिँ नाममा आएको छस् थाहा छैन मलाई, तर म चाहिँ परमप्रभु तैँले जुन चाहिँ परमेश्वरलाई धम्काएको छस् उहाँकै नाउँमा आएको छु। सही कुरालाई भन्दैछ उसले। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुन्छ अनि म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूको लास आकाशका चरा र जमिनका जानवरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भन्ने सारा संसारले थाहा पाउनेछन्। यहाँ भेला भएको सबैजनाले जान्नेछन् कि परमप्रभुले न तरवारले न भालाद्वारा बचाउनुहुन्छ, किनकि लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुन्छ। त्यो बोले नि फर्स्ट एट्याक थियो, त्यो चाहिँ उसको फर्स्ट एट्याक थियो, पहिलो आक्रमण थियो। अनि त्यो पहिलो आक्रमणलाई चाहिँ दाउदले के गर्यो है, त्यो आक्रमणलाई उसले डिफेन्ड मात्रै गरेन, तर उसले पनि आक्रमण गर्यो, उसले पनि लडाइँ गर्यो, उसले पनि भन्नु थाल्यो। सो हामीले पनि त्यसरी भन्नुपर्छ। परिस्थिति जस्तो गोलियत छ नि है, त्यो परिस्थिति गोलियतलाई तपाईँले यो एन्सर दिनुपर्छ, तँ चाहिँ मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस् है। दुष्टको मुख चाहिँ एकदमै धारिलो तरवार जस्तै छ नि त है, दाँत तरवार जस्तै छ। बाइबलमा त्यसरी भनेको छ, दुष्टको दाँत दारा चाहिँ तरवार जस्तै छ, तरवारलाई लिएर आउँछ, भालालाई लिएर आउँछ, रोपिने कुराहरू लिएर आउँछ, बर्छालाई लिएर आउँछस्, लिएर आएको छस् तँ चाहिँ मसँग लड्नुलाई। शत्रुले चलाउने नै त्यही हो, तपाईँको विरुद्धमा श्राप, गाली गलोच, निन्दा, विरोध के के लिएर आउँछ शत्रुको हो। सो मलाई त यसले यसो पो भन्दो रहेछ। कतिजनालाई त्यस्तो भन्ने बित्तिकै, मान्छेले त्यस्तो भन्ने बित्तिकै चोट लाग्छ है, धेरै चोट लाग्छ। त्यो चाहिँ एकदमै चोट लाग्ने ठाउँहरू हो। टाढोकोले भन्यो भने त केही पनि फरक पर्दैन, जब तपाईँको नजिकको व्यक्तिले गर्छ नि झन् बेसी चोट लाग्छ। त्यसले गर्दा परमेश्वरको वचनले हामीलाई भनेको छ, कसैमाथि भरोसा नगर, आफैमाथि पनि नगर भनेको छ। किन हामीले भरोसा गरेको हुन्छ त्यसले दिँदैन, दिँदैन है। कतिपल्ट नि मान्छेको चाहिँ नि, मान्छेको परमेश्वरको अभियान भन्दा पनि मान्छेको इगो ठुलो हुन्छ, आलस्यपन ठुलो हुन्छ, बहानाबाजी ठुलो हुन्छ, बिचारापन ठुलो हुन्छ। यति साह्रो फोहोरी छ यो कुराहरू। तर भए पनि मान्छेले त्यसलाई नै ठुलो राख्छ। ओ मेरो घमण्ड ठुलो हो, ओ फलानुले मलाई यस्तो गर्यो त्यस्तो भन्यो, अभियान जतासुकै जाओस्, पहिला त्यो कुरा सेटल गरौँ। होइन, पहिला चाहिँ नि ख्रिस्ट बढ्नु र म घट्नु आवश्यक छ। पौलले त्यो भनेको छ।
हामी जानेनौँ भने चाहिँ नि हाम्रो मुखलाई नै अधार्मिकताको हतियार बनाइदिन्छौँ। अल्छेपना यस्तो झर्को लाग्दछ यो अल्छेपना, बहानाबाज, लापरवाहीपन यस्तो घिनलाग्दो, यति साह्रो फोहोरी छ यो कुरा। अब के भन्नु, यसको त अब अन्दाज नै लाउनु सक्दैन, कुन चाहिँ लेभल हो, कुन चाहिँ लेभल हो। सो यहाँ के भन्दैछ, उसले भन्दैछ कि म चाहिँ यसरी आएको छु, तैँले धम्क, उसले पनि बोल्दैछ अनि उसले भन्दैछ आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनेछ र म तँलाई मार्नेछु र तेरो टाउको काट्नेछु र पलिस्तीको लास आकाशको चरा र जमिनका जानवरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भन्ने सारा संसारले थाहा पाउनेछ। उसले बोल्दैछ त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई बोल्दैछ। शत्रुले कन्फ्युजन ल्याउने कोसिस गर्छ नि है, त्यसो भनिदिएर विभाजन ल्याउने कोसिस गर्छ, थुप्रो कुराहरू ल्याउने कोसिस गर्छ। तर जब हामी पनि बोल्छौँ, जब हामी त्यो परिस्थितिलाई जवाब दिन्छौँ नि, है, यहाँ दाउदले जवाब दिँदै गरेको चाहिँ एभ्रिथिङ वाज स्क्रिप्चरल। है, रिसले तातेर एन्सर दिएको थिएन, मूर्ख जस्तो जवाब दिएको थिएन। थुप्रोपल्ट नै हामी जवाब त दिन्छौँ, तर त्यसमा बेसी घृणा हुन्छ, त्यसमा बेसी चोट हुन्छ, त्यसमा बेसी तितोपना हुन्छ, त्यसमा बेसी आलस्यपन हुन्छ, त्यसमा बेसी बहानाबाजी हुन्छ। जवाब त दिइरहेको छ नि, दामी दिन्छ। बाइबलमा भनेको छ अल्छे जस्तो दामी जवाब दिने त कोही पनि छैन भनेको छ। अल्छेले चाहिँ आफैलाई 7जना ज्ञानी मान्छे भन्दाखेरि पनि भयङ्कर सम्झिन्छ अरे, त्यो जस्तो हाजिरी जवाब को पनि छैन, केही पनि छैन। अल्छे जस्तो बहानाबाजी को पनि छैन। हेर्नुहोस् मेरो प्रियहरू, है मान्छेलाई जब रिस उठ्छ नि, मुखमा श्राप आउँछ, गाली आउँछ, त्यति बेला सही लाग्छ त्यो कुरालाई, सही लागिरहेको हुन्छ। किन मैले थोरै न्यु खोजेको, मलाई खोजेको। तर हामीले जहिले पनि कम्पेयर गर्नुपर्छ, कुन चाहिँ चाहिँ पहिला आउँछ, राज्य पहिला आउँछ, धार्मिकता पहिला आउँछ कि मेरो घमण्ड, मेरो आलस्यपन, मेरो मूर्खता, के चाहिँ पहिला आउँछ? We really need to compare. हामीले कम्पेयर गरेन भने चाहिँ के हुन्छ भने नि, यस्तो शक्तिशाली निर्माण हुँदै गरेको हुन्छ। बाइबलमा भनेको छ बुद्धिमान स्त्रीले चाहिँ घर निर्माण गर्छ, मूर्खले चाहिँ आफ्नै हातले भत्काइदिन्छ। निर्माण हुँदै गरेको हुन्छ, अभियानको कुराहरू बाङबुङ बनाइदिन्छ। सो दाउदले के गर्यो, जति पनि एन्सर दिएको छ नि दाउदले, उसले के गर्दैछ, उसले दिएको एन्सर चाहिँ सबै स्क्रिप्चरल छ, स्क्रिप्चरल एन्सर दियो। उसलाई गोलियतसँग झोक चलेर एन्सर दिएको होइन, उसले गोलियतसँग पर्सनल एजेन्डा भएर एन्सर दिएको होइन, तर उसको एजेन्डा चाहिँ के थियो, किङडम अफ लर्ड, परमेश्वरको राज्यको विरुद्धमा यो मान्छे बोल्दैछ। सो त्यस कारणले गर्दाखेरि म चाहिँ आज तेरो टाउको काट्छु, किनभने स्त्रीको सन्तानले चाहिँ जहिले पनि साँपको टाउकोलाई काट्छ, किच्याउँछ। र दाउदले त्यही भन्दैछ, उत्पत्ति 3:15 पदको एन्सर दिँदै थियो। अनि त्यसको बादमा के भन्दैछ, म तँलाई मार्छु भन्दैछ, I kill you, म तँलाई मार्छु है, तँ मलाई मार्नु आएको हो, तर म तँलाई मार्छु है। सो डरको स्पिरिटलाई उसले मार्दैछ। किनभने नि मान्छे कति बेला जब डराउँछ नि, एकदमै मनमा कातरै भएको मान्छे चाहिँ साह्रै रिसा हुन्छ, किनभने उसको डरलाई लुकाउनुको लागि चाहिँ उसले रिसको ढालमुनि लुकाइरहेको हुन्छ त्यसलाई। तर तपाईँ डराउनु भएको छैन भने चाहिँ तपाईँ रिसाउनुहुन्न, रिसाउनुहुन्न। किन भन्नुहोस् त, तपाईँलाई डर लाग्दैन, डर लाग्दैन। जो म भित्र हुनुहुन्छ नि उहाँ चाहिँ संसारमा हुने भन्दा ठुलो हुनुहुन्छ। सो ऊ डराएन, उसले के गर्दैछ, म तेरो टाउको काट्छु, आज पलिस्तीहरूको लास आकाशको चरा र जमिनको जानवरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुन्छ भन्ने सारा संसारले थाहा पाउनेछ। दाउदले सरापेन, यहाँ घृणा गर्यो भनेको छैन, तर गोलियतलाई माथि हेऱ्यो भने चाहिँ गोलियतले चाहिँ के गर्यो, पहिला दाउदलाई देख्ने बित्तिकै उसलाई घृणा गर्यो भनेको छ, त्यसको बादमा सराप्नु थाल्यो भनेको छ। घृणा गर्यो अनि सराप्नु थाल्यो। तर दाउदले एन्सर दिँदै गर्दा त्यहाँ घृणा पनि थिएन, श्राप पनि थिएन। He talk back, उसले एन्सर दियो परिस्थितिलाई। जब हामी स्क्रिप्चरली गर्छौँ नि कुरा, हामीमा दोष लाग्दैन, त्यहाँ चाहिँ दोष लाग्दैन। किन भन्नुहोस् त, हामीले वचन अनुसार गरेको छौँ नि त, वचन अनुसार। तर यदि हामीले श्राप र रिसको आधारमा केही कुरा गऱ्यौँ भने चाहिँ नि हामीमा दोष लाग्छ, हामीमा दोष लाग्छ। सो वचनले के भन्छ, रिसले नै झगडा उत्पन्न हुन्छ भनेको छ। झगडा उत्पन्न हुन थाल्छ, त्यो चाहिँ नि लडाइँ होइन। त्यसमा चाहिँ परमेश्वरको वचन एड गरेर, वचनलाई थपेर त्यसलाई हामीले स्क्रिप्चरल नबनाउँदा पनि हुन्छ।
नबनाउँदा पनि हुन्छ। बाइबलले भनेको छ मान्छेको रिसले परमेश्वरको धार्मिकतासँग सहमत गर्दैन, गर्दै गर्दैन। मेरो रिस नै परमेश्वरको धार्मिकतासँग सहमत छैन, मेरो अभिलाषा परमेश्वरको धार्मिकतासँग सहमत छैन, मेरो अल्छेपना परमेश्वरको धार्मिकतासँग सहमत छैन, मेरो बहानीबाज छैन। किन? त्यो सबै शरीरबाट उत्पन्न भएको कुराहरू हो। शरीरको कुरासँग है, त्यो चाहिँ शरीरको फल हो। आत्माको फलसँग मात्रै परमेश्वरको राज्यको कुराहरू चाहिँ सम्बन्धित हुन्छ। सो दाउदको लाइफमा हामीले अब फ्रुट अफ the spirit पनि देख्छौँ। सो यो एउटा लडन्त चलिरहेको छ। हेर्नुहोस्, यो लडन्त चढ्दै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ त्यो लडन्तमा दाउदले के गर्यो, यति साह्रो राखियो गोलियत, राखिएर जाँदाखेरि के गर्यो, उसले केही पनि देखेन। जब मान्छे रिसाउँछ नि उसले केही पनि देख्दैन, उसको अगाडि अन्धकार हुन्छ। त्यहाँदेखि चाहिँ के गर्यो, त्यो अन्धकारको समयमा चाहिँ नि दाउदले मजाले यत्रो घुमाएर गोलियतको टाउकोमा हेर्काउन सक्यो है। यदि त्यो चाहिँ एकदम रणनैतिक थियो भने चाहिँ त्यसले पनि दाउदले भनेको कुरालाई सुनिकन रिसाउने थिएन, तर त्यसले सोचेर लडाइँ गर्थ्यो। अब के हुन्छ भन्दाखेरि जब पनि हामी रिसाउनु थाल्छौँ नि, हामीले गलत काम गर्न थाल्छौँ, हामीले गलत काम गर्न थाल्छौँ। त्यसले गर्दा त रिसलाई हत्यासँग तुलना गरेको छ है। त्यसले गर्दाखेरि जब एउटा मान्छे अल्छे हुन्छ नि, अल्छेलाई व्यभिचारीसँग तुलना गरेको छ। के के हो, बहानाबाज, दाउदले बहानाबाज गरे नि व्यभिचारमा लड्यो। सो एनिवेज, यो कुरालाई अगाडि बढाएर हामी लान्दैछौँ, सिक्दैछौँ। सो परमेश्वरको वचनले हामीले यहाँ के सिकाउँदैछ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ त्यो दिन दाउदको साथमा हुनुहुन्थ्यो। दाउदको साथमा ठुलो सेना थियो, ठुलो सेना थियो, तर अदृश्य थियो। तर दाउदभित्र हुनुहुने परमेश्वर चाहिँ संसारमा हुने गोलियतभन्दा महान हुनुहुन्थ्यो। अनि दाउदले के गर्यो, हो त्यो परमेश्वरको सामर्थ्यले चाहिँ उसले के गर्नु थाल्यो भन्दाखेरि चाहिँ उसले बोल्न थाल्यो, उसले लडाइँलाई लड्न थाल्यो, लड्न थाल्यो। अनि जब उसले त्यो बोल्दै थियो, त्यो आवाज निस्किँदै थियो उसको मुखबाट, त्यो चाहिँ कस्तो थियो, स्पिरिचुअल ऱ्याममा चाहिँ नि त्यो सबै घोडाहरू रथहरू तयारी भएको थियो अब गोलियतलाई लडाउनुको लागि, त्यसको पलिस्तीको सेनालाई लडाउनलाई तयारी भएको थियो। सो त्यति बेला चाहिँ नि त्रासको शब्द, अघि अयुबको किताब 15:21, दुष्टको कानमा चाहिँ त्रासको शब्द गुन्जिरहन्छ र शान्तिको समयमा पनि नाश गर्ने त्यसमाथि आइपर्नेछ, त्रासको शब्दहरू। सो कतिजना आज त्रासको शब्दले घेरिनु भएको छ। हामीले हाम्रो जीवनलाई बदलिनु पर्ने हुन्छ। हामीले हाम्रो जीवनलाई बदलेनौँ भने है परमेश्वर ढोकामै हुनुहुन्छ, ढोकामै हुनुहुन्छ। परमेश्वरले हेरिराख्नु भएको छ, ढोकामा उभिएर ढकढकाइराख्नु भएको छ। तर प्रब्लम के हुन्छ भने नि हामीले परमेश्वरलाई चाहिँ ढोकामा राख्छौँ, त्यो पापलाई चाहिँ हामीले ढोकाभित्र राखिरहेका हुन्छौँ। तर अब नि त्यसलाई स्विच गर्ने चेन्ज आयो, परमेश्वर चाहिँ भित्र अनि त्यो अशुद्धतालाई चाहिँ ढोका बाहिर निकाल्ने समय आएको छ। त त्रासको शब्द चाहिँ त्यो मान्छेलाई छोप्छ अरे। अयुब 18:11। सो अयुब 18:11 हामीले पढ्दै थियौँ, त्यहाँ के भनेर पढ्दै थियौँ भन्दाखेरि चाहिँ डरले त्यसलाई चारैतिर घेर्छ र कदम कदममा त्यसलाई खेद्छ। त्यो डरले चाहिँ के गर्दैछ, खेद्दैछ, खेद्दैछ, उसलाई चारैतिर खेद्न थालेको हुन्छ। सो परमेश्वरको वचन अनुसार अब परमेश्वर चाहिँ नि मान्छेसँग बोल्नुहुन्छ। हेर्नुहोस् है, त्यो एउटा मान्छेलाई उसको लापरवाहीबाट फर्काउनुको लागि परमेश्वर बोल्नुहुन्छ। अब हामीले रथ र घोडाको आवाजहरू भन्दैछ नि है, तर परमेश्वर हामीसँग, परमेश्वरकै सेनामा भएको मान्छेहरूसँग पनि प्रभु बोल्नुहुन्छ, बोल्नुहुन्छ। हाम्रो लापरवाही चालबाट परमेश्वरले हामीलाई फर्काउन चाहनुहुन्छ, फर्काउन चाहनुहुन्छ। तर यदि हामी परमेश्वरको आवाजलाई सुन्नलाई तयारी छैन भने चाहिँ नि त्यो बोल्ने अधिकार चाहिँ हामीले अन्धकारलाई दिन्छौँ। अब उपदेशकले भन्छ कि थुप्रै फिक्रीले गर्दाखेरि चाहिँ मान्छेले सपना देख्छ भनेको छ। फिक्री आयो नि उसको लाइफमा, त्यहाँदेखि कतिवटा सपनाहरू देख्छ, उसको जीवनको गलत कुराहरूलाई त्यो सपनाले एन्डोर्स गरिदिन्छ। किनभने त्यो ठाउँमा उसले फिक्री राखेको छ, परमेश्वरलाई ठाउँ दिएको छैन। फिक्री चाहिँ विश्वासको कुरा होइन, त्यो चाहिँ अविश्वासको कुरा हो। अनि वचनले भन्छ जुन कुरा विश्वासको होइन त्यो चाहिँ पाप हो। सो जब अविश्वासको कुरा आउँछ त्यति बेला एउटा ड्रिमको एरियामा सेमी कन्सियस लेभलमा शत्रुले लिगल राइट पाइरहेको हुन्छ, कानुनी अधिकार पाइरहेको हुन्छ। अनि त्यो लिगल राइट पाएपछि चाहिँ के हुन्छ, इभन तपाईँको ड्रिममा पनि आएर तपाईँलाई बोल्छ, तपाईँलाई भड्काउने कुराहरू भन्न थाल्छ, थुप्रो कुराहरू भन्न थाल्छ। अनि त्यो चाहिँ केबाट आएको थियो? फिक्रीबाट आएको थियो। तर कतिजनालाई प्रभुले प्रोफेटिक ड्रिम दिनुहुन्छ त्यो समयको बिचमा। त्यो प्रोफेटिक ड्रिम गलत हो भनेको होइन, तर परमेश्वर बोल्दै हुनुहुन्छ, परमेश्वरले केही कुरा भन्दै हुनुहुन्छ भने चाहिँ हामीले सुन्न आवश्यक हुन्छ। सो अयुबको किताब 33 अध्यायको 14 देखि लिएर 18 पदमा हेरौँ। त्यहाँ अब एउटा यो यसले एउटा के भन्नु, मान्छेलाई लापरवाही चालबाट कसरी फर्काउनुहुन्छ भनिकन त्यहाँ लेखेको छ। अयुबको किताब 33 अध्यायको 14 देखि लिएर 18 पदमा यहाँ हेर्नुहोस्, यसरी लेखेको छ, निश्चय परमप्रभु परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसहरूले त्यो सुन्न सक्दैन। परमेश्वर चाहिँ धेरै प्रकारले बोलिराख्नु भएको हुन्छ, घटनाद्वारा, आफ्नो वरिपरि हुँदै गरेको कुरा, प्रकृतिद्वारा, सबै कुराबाट बोल्नुहुन्छ, तर मान्छेले सुन्न सक्दैन। जब एउटा मान्छेले सुन्न सक्दैन नि प्रभु कसरी बोल्नुहुन्छ अरे भन्दाखेरि चाहिँ रातको सपनाहरूमा, रातको सपनाहरूमा, in dreams, in the visions of night, है, रातको दर्शनहरूमा, सपनाहरूमा, रातको दर्शनहरूमा जब मानिसहरू घोर निन्द्रामा परेका हुन्छन्, जब उनीहरू ओछ्यानमा सुतेका हुन्छन्, परमेश्वर मान्छेसँग बोल्न थाल्नुहुन्छ। त्यसले गर्दाखेरि नि हामीले जहिले पनि नि हाम्रो सपनालाई प्रभुको हातमा सुम्पिनुपर्छ। हाम्रो सेमी कन्सियस लेभललाई नि हामीले प्रभुको हातमा सुम्पिनुपर्छ। हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु मेरो सेमी कन्सियस, मेरो अर्धचेतना चाहिँ म तपाईँको हातमा सुम्पिँदछु, तपाईँ मसँग आज बोल्नुहोस्। अनि जब हामी यो बोल्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा चेतावनी चाहेको छ भने चेतावनी दिनुहुन्छ है। हाम्रो चाललाई सुधार्नु पर्ने छ भने उहाँले सुधारको कुराहरू भन्नुहुन्छ, होइन भने परमेश्वरले आफ्नो योजनाहरू बताउनुहुन्छ, या त परमेश्वरले प्रोफेटिक वर्ड दिनुहुन्छ, भोलिको दिनको कुराहरू हामीलाई बताउनुहुन्छ। पुस्तकको मुठामा हाम्रो बारेमा के लेखेको छ स्वर्गले हामीलाई जान्न दिन्छ। किन? त्यो चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ स्वर्गले हामीसँग कम्युनिकेट गर्न सक्छ। फिजिकल ऱ्याम अहिले भौतिक संसारमा भन्दाखेरि पनि बेसी चाहिँ अर्धचेतनाको त्यो ठाउँमा स्वर्ग चाहिँ एउटा मान्छेसँग कम्युनिकेट गरिरहेको हुन्छ है। अनि त्यसले गर्दाखेरि फिलिपी 2:13 के भन्छ, परमेश्वरले एउटा मान्छेलाई इच्छा गर्ने र काम गर्ने तुल्याउनुहुन्छ भनेको छ। थुप्रो इच्छाहरू आउँछ हाम्रो मनमा, अनि हामीले चेक गर्नुपर्छ त्यो इच्छा चाहिँ परमेश्वरको वचनबाट आएको हो कि होइन। यदि हो भने चाहिँ अब परमेश्वरले हामीलाई काम गर्ने पनि तुल्याउनुहुन्छ। कहाँ आयो त्यो इच्छा? तपाईँको अर्धचेतनामा आयो, सेमी कन्सियस लेभलमा त्यो इच्छाको कुराहरू आएको हो। सो यहाँ वचनले के भन्दैछ, परमेश्वरले मानिसलाई है, मानिससँग प्रभु विभिन्न किसिमले बोल्नुहुन्छ, सपनाहरूमा, रातका दर्शनहरूमा, सपनामा पनि बोल्नुहुन्छ कतिपल्ट। अनि त्यो सपना चाहिँ एउटा प्रोफेटिक ड्रिम हो भने चाहिँ त्यसमा जहिले पनि स्क्रिप्चर्स हुन्छ। रातको दर्शनहरूमा पनि प्रभुले हामीलाई राति दर्शन दिनुहुन्छ, त्यहाँ पनि हामीसँग प्रभु बोल्नुहुन्छ। जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन् त्यति बेला पनि प्रभु हामीसँग बोल्नुहुन्छ। जब आफ्नो ओछ्यानमा सुतेका हुन्छन् त्यति बेला पनि बोल्नुहुन्छ। तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। सो इङ्ग्लिसमा पढ्नु पर्यो, Then he opens the ears of man and terrifies them with warnings. त्यति बेला चाहिँ नि परमेश्वरले एउटा मान्छेको कानलाई खोलिदिनुहुन्छ अनि उनीहरूलाई चेतावनी दिनुहुन्छ, वार्निङ्स पठाउनुहुन्छ, चेतावनी पठाउनुहुन्छ। अनि त्यो चेतावनी आएपछि चाहिँ के हुन्छ, त्यो मान्छे चाहिँ आफ्नो दुष्ट कामबाट फर्कियोस् भनिकन 17 पदमा लेखेको छ, मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहङ्कार रोक्नलाई। सो परमेश्वरले के गर्नुहुन्छ, त्यो मान्छेसँग बोलिराख्नु भएको हुन्छ, उसको अहङ्कारलाई रोक्नलाई, उसको लापरवाहीदेखि उसलाई फर्काउनलाई। किन भन्दाखेरि मृत लोकबाट त्यसको प्राण बचाउनलाई र तरवारबाट त्यसको जीवन नाश हुन रोक्नुहुन्छ। सो अघि हामीले हेऱ्यौँ नि, दाउदले के भने गोलियतलाई, तँ त मसँग तरवार लिएर आएको छस् है। त्यो गोलियत जस्तो चाहिँ तरवार लिएर आएको हुन्छ, तरवार लिएर आएको हुन्छ। अनि त्यहाँबाट चाहिँ हामीलाई बचाउनलाई प्रभु बोल्नुहुन्छ। सो स्पिरिचुअल ऱ्याममा, आत्मिक संसारमा परमेश्वरले हामीलाई दिनुभएको हात हतियारहरूमा चाहिँ के छ, घोडा अनि रथहरू छ। अब त्यो कुरा चाहिँ एउटा प्रफेट हामी एलाइसालाई हेर्छौँ, दोस्रो राजा 6 अध्यायमा अगमवक्ता एलिसालाई हेर्छौँ। र एलिसाको लागि चाहिँ सधैँ नै उसको आँखाको अगाडि स्पिरिचुअल ऱ्याम चाहिँ खुल्ला थियो। ऊ नडराउने एउटा ठुलो कारण चाहिँ के थियो भन्दाखेरि उसले सधैँ नै परमेश्वरको सेनालाई आफ्नो साथमा देखेको थियो। अनि भजन सङ्ग्रह 34:7 पदले हामीलाई त्यही भन्छ, परमेश्वरसँग डराउनेहरूको वरिपरि चाहिँ स्वर्गदूतहरूले के बनाउँछ? छाउनी बनाउँछ। त के तपाईँ परमेश्वरसँग डराउनुहुन्छ? हामी भन्छ नि, ओ म डराउँछु त परमेश्वरसँग, कस्तो भय मान्छु। त्यसो भए चाहिँ किन हाम्रो नराम्रो व्यवहार देखाएको, किन झुट बोलेको, किन ढाँटेको, किन मूर्ख बन्नेको, किन सरापेको? परमेश्वरसँग डराउँछ भने त हामी त्यो त गर्नै सक्दैनौँ। अनि तपाईँ जस्तै रिस उठिरहेको बेलामा पनि घरमा एउटा पाहुना आयो भने के हुन्छ? हाँसेरै बोल्नुहुन्छ नि। किन? एउटा स्ट्रेन्जर हो, पाहुना बाहिरको मान्छे हो। अनि उसको छेउमा तपाईँले आफ्नो इज्जतलाई लुज गर्न चाहनुहुन्न, तपाईँ राम्रैसँगले बोल्नुहुन्छ। तर परमेश्वर त सधैँ तपाईँसँग एभर प्रेजेन्ट हुनुहुन्छ। अनि उहाँको अगाडि चाहिँ हाम्रो दुर्व्यवहार, हाम्रो झुट, हाम्रो छल, हाम्रो के भन्नु अश्लीलता, फोहोरीपन, आलस्यपना कस्तो चाहिँ घिनलाग्दो देख्छ होला, कस्तो चाहिँ नराम्रो देख्छ होला। त अब के भन्छ, परमेश्वरले चाहिँ नि एउटा मान्छेलाई त्यो उसको प्राणलाई के गर्न चाहनुहुन्छ? तरवारदेखि नाश हुनलाई बचाउन चाहनुहुन्छ। सो प्रभुले के गर्नुहुन्छ? बोल्नुहुन्छ। सो परमेश्वरले बोल्नु, त्यो घोडाको आवाज, त्यो घोडा रथ अनि घोडालाई चाहिँ उसले सधैँ एभर देख्न सक्थ्यो, तर त्यो चाहिँ कसैलाई धाक देखाउन या कसैलाई तर्साउनुको लागि उसँग थिएन त्यो सेना चाहिँ। तर त्यो सेना चाहिँ उसको अनोइन्टिङलाई गार्ड गर्नलाई, एलिसाको जीवनमा जुन अभिषेक थियो त्यो अभिषेकलाई रक्षा गर्नलाई, परमेश्वरको ट्रु प्रफेट भएको कारणले गर्दाखेरि उसले बोलेको हरेक कुराहरू गर्नलाई त्यो स्वर्गको सेना तैनात भएर बसेको थियो। सो अयुबको किताब 36 अध्यायको 10 र 11 हेर्नुहोस्, त्यहाँ पनि हेर्नुहोस् के लेखेको छ। सो यहाँ तपाईँले अयुब 36 को 10 र 11 लेख्नुहोस्। यो 13 को 14, यो 33 को 14 देखि लिएर 18 पदमा 36 को 10 र 11। सो त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि 36 को 10 र 11 यसरी लेखेको छ, यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्नो बाँकी दिन उन्नतिमा र आफ्नो वर्ष सुख शान्तिमा बिताउने छ। उहाँको चेतावनी 11 पढेछु मैले, एकचोटि 10 पनि पढ्नु पर्यो। उहाँको चेतावनी तिनीहरूको कानमा गुन्जिरहन्छन् र तिनीहरूका दुष्ट चालहरूबाट फर्कनलाई तिनीहरूलाई आज्ञा गर्नुहुन्छ। यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्नो बाँकी दिन उन्नतिमा र आफ्नो वर्ष सुख शान्तिमा बिताउने छन्। यदि हाम्रो वर्ष चाहिँ एकदमै बिटरनेसमा बित्दैछ, यति साह्रो तितोपनामा बित्दैछ भने चाहिँ नि त्यसको एउटा ठुलो कारण चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको चेतावनीलाई हामीले सुनिरहेको छैनौँ। सो त्यो रथ अनि घोडाको चाहिँ एउटा चेतावनी पनि छ, त्यसको एउटा आवाज पनि छ। सो उत्पत्तिको किताब 35 अध्यायको 5 पदले के भन्छ भन्दाखेरि चाहिँ जब याकुब र उसको घरानाले सबै उनीहरूको घरमा भएको पराया देवताहरू, उनीहरूको कानको कुण्डल अनि अरू कति कुराहरू थियो यस्तो, त्यो सबै चाहिँ के गर्यो, उनीहरूले सरेन्डर गर्यो याकुबको अगाडि। अनि याकुबले चाहिँ त्यो लगिकन एउटा फलाटको रुखमुनि गाडिदियो। त्यसको बादमा भनेको छ अयुबको किताब, सरी उत्पत्तिको किताब 35 को 5 भनेको छ कि उनीहरू जसै उनीहरूले यात्रा सुरु गर्यो, परमेश्वरबाटको त्रास चाहिँ त्यो सबै सहरहरूमा फैलिनु थाल्यो। अनि त्यहाँ वरिपरि भएको मान्छेले चाहिँ याकुबको छोराहरूसँग खेदो गरेन। अब प्रभुले हामीसँग के प्रतिज्ञा गर्नुभएको छ भन्दाखेरि चाहिँ व्यवस्था किताब 2 अध्यायको 25 पदमा अझ इजरायलीहरूसँग गर्नुभएको प्रतिज्ञा थियो, तर वास्तवमा हामीसँग पनि गर्नुभएको हो। सो त्यहाँ चाहिँ के भनेको छ, आजदेखि चाहिँ म चाहिँ तिम्रो भय मानिसहरूको, यो पृथ्वी मुनि भएको मानिसहरूको हृदयमा हालिदिनेछु, अनि तिमीहरूको प्रतिवेदना सुनिकन मान्छे चाहिँ डराउनेछन्, आतङ्कित हुनेछ, उनीहरू यति साह्रो भयभीत हुनेछ, एङ्गुइस भनेको छ। सो जब हामीले परमेश्वरको कुरालाई मान्छौँ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्दै गर्दाखेरि चाहिँ त्यो सामर्थ्य खोलिन्छ, त्यो रथ अनि त्यो घोडाहरू। अघि जसरी हामीले दोस्रो राजा 7 अध्यायमा पढ्दै थियौँ, जब त्यो रथ र घोडाको आवाजलाई सुन्यो है, त्यो सिरियाको सेनाले उनीहरू के भयो, डरायो। उनीहरू डरायो, केहीसँग पनि डराउँदैन थियो, तर के भनेर डरायो भन्दाखेरि चाहिँ अब हेर इजरायलको राजाले त हाम्रो विरुद्धमा हित्ती र अमोर, हित्ती र हित्तीको राजाहरूलाई के गरेछ, उनीहरूले नियुक्त गरेछ। सो उनीहरू भाग्न थाल्यो। वास्तवमा के गरेको थियो, वास्तवमा उसले परमेश्वरमा भरोसा गरेको थियो, परमेश्वरमा आफ्नो भरोसा राख्न सिकेको थियो। सो जब पनि हामी भरोसा राख्न सिक्छौँ, त्यही सामर्थ्य, त्यही शक्ति चाहिँ फेरि पनि रिलिज हुन्छ। अनि त्यो शक्ति रिलिज हुँदै गर्दाखेरि चाहिँ अयुबको किताब 15 अध्यायको 16 पद अनुसार चाहिँ परमेश्वरले मानिसहरूलाई चेतावनी दिनुहुन्छ, चेतावनी दिनुहुन्छ। अनि उत्पत्तिको किताब 35:5 पद खोल्नुहोस्, के लेखेको रहेछ? उत्पत्ति 35:5 पद एकदेखि नै पढ्छु। त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेतेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसाउबाट त भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति एउटा वेदी बना। यसै कारण याकुबले आफ्नो घराना र आफूसित भएको सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर, तब हामी बेतेलमा जाउँ र दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति एउटा वेदी बनाउने छु। यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्नो कानमा भएका कुण्डलहरू याकुबलाई दिए र याकुबले सेकेमको नजिक भएको भलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरि सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। सो के गर्दछ यहाँ? उनीहरूले जब परमेश्वरको वचनलाई आज्ञा पालन गर्यो अनि त्यो सबै मूर्तिहरूलाई गाडिदियो, त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ परमेश्वरको त्रास चाहिँ अगाडि जान थाल्यो। The fear of the Lord उनीहरूको वरिपरिको सहरहरूमा फैलियो अनि मानिसहरूले उनीहरूलाई खेदेन। किन? उनीहरू चाहिँ डरायो, उनीहरू डरायो। किन? त्यहाँ चाहिँ रथहरूको आवाज थियो, घोडाहरूको आवाज थियो, ठुलो सैन्य दललाई देख्न थाल्यो शत्रुले, यिनीहरूलाई नछुनु। भजन सङ्ग्रहमा लेखेको छ नि, आफ्नो दासहरूको खातिर चाहिँ उहाँले राजाहरूलाई पनि के भन्नुभयो अरे, मेरो दासहरूलाई नछु, do not touch my servant भनेको छ। सो परमेश्वरले राजाहरूलाई पनि भन्नुहुँदो रहेछ, आफ्नो दासहरूको खातिर चाहिँ के भन्नुहुँदो रहेछ भन्दाखेरि मेरो सेनालाई, मेरो सेवकहरूलाई नछु। भजन सङ्ग्रह 105:14 र 15। सो तिनीहरूलाई पनि प्रभुले भन्नुहुन्छ। सो जसरी यहाँ याकुब र उसको परिवार घरबाट बाहिर निस्किँदै गर्दाखेरि उनीहरूले सबै मूर्तिहरूलाई गाडे, उनीहरूले सबै के भन्नु त्यो कानको कुण्डलहरूलाई पनि उनीहरूले गाड्यो है, त्यो मूर्तिहरूलाई गाडे। त्यहाँदेखि के गर्यो उनीहरूले? परमेश्वरको सही वेदी बनायो। त्यति बेला परमेश्वरको भय अगाडि जान थाल्यो, भय अगाडि जान थाल्यो। सो परमेश्वरको भय चाहिँ जब हाम्रो अगाडि जान्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ शत्रु चाहिँ आतङ्कित हुन्छ। तर परमेश्वरको भय हाम्रो अगाडि जाँदै गर्दाखेरि हाम्रो जीवनमा चाहिँ ज्ञानको सुरु हुन्छ, हाम्रो जीवनमा चाहिँ दुष्टतालाई घृणा गर्ने कुराहरू आउँछ। सो त्यो कुरालाई हामीले यहाँ देखिरहेका छौँ। सो जब पनि हामी परमेश्वरको वचनलाई मान्छौँ, परमेश्वरले अगाडिबाटै व्यवस्थाको किताब 2 अध्यायको 25 पदमा इजरायलीहरूसँग पनि प्रभुले यही प्रमिस गर्नुभएको थियो। व्यवस्था 2:25 हेर्नुहोस्। सो इजरायलीहरूलाई प्रभुले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यसरी भन्नुभएको थियो, आजको दिन सारा आकाशमुनि भएका जातिहरूमाथि तिमीहरूको डर र भय म हालिदिनेछु, उनीहरू तिमीहरूको विषयमा सुनेर थरथर काप्नेछन् र विचलित हुनेछन्। हेर्नुहोस्, त्यो डर र भय चाहिँ इजरायलीहरूको पक्षमा परमेश्वरले के गरिदिनु भयो? सबै जातिहरूमा प्रभुले हालिदिनु भयो, सबै जातिहरूमा। सो जब मिश्र देशबाट निस्केर आउँदै थियो, उनीहरू इजरायलीहरूलाई देखिकन डराउन थाल्यो, ओ यिनीहरू त कस्तो माइटी म्यान, जसलाई चाहिँ परमेश्वरले शक्तिशाली बाहुबलबाट बचाएर ल्याउनु भएको। मिश्र देशको सेनाहरू डुबेको थियो, जति पनि सेनाहरू उनीहरूको विरुद्धमा आउन थाल्यो, उनीहरू हार्न थाल्यो। किन भन्दाखेरि चाहिँ परमेश्वरले त्यो रथ अनि घोडाहरूलाई उनीहरूको लागि प्रभुले पठाइदिनु भएको थियो, रथ अनि घोडाहरू। सो यो चाहिँ सधैँ नै हामीलाई दिनुभएको वरदान हो। सो हामीले चाहिँ यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। तर परमेश्वर दुई प्रकारले बोल्नुहुन्छ। एउटा चाहिँ प्रभुलाई नचिन्ने मान्छेहरूसँग चाहिँ प्रभु इभन ड्रिम्समा पनि बोल्नुहुन्छ, जस्तो कि प्रभु अबिमेलेकसँग बोल्नुभयो अनि प्रभु फिरौनसँग बोल्नुभयो, उनीहरूको ड्रिममा बोल्नु भएको थियो। तर परमेश्वर आफ्नो दासहरूसँग चाहिँ, हामीहरूसँग चाहिँ परमेश्वर आफ्नो अगमवक्ताद्वारा बोल्नुहुन्छ। किनभने वचनमा लेखेको छ, आमोसको किताब 3 अध्यायको 7 अनि 8 पदमा लेखेको छ, परमप्रभु परमेश्वरले चाहिँ आफ्नो दास, उहाँको अगमवक्ता, उहाँको सेवक अगमवक्तालाई चाहिँ नभनिकन केही पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न। सो प्रभुले जब पनि केही गर्नुपर्ने हुन्छ, जहिले पनि उनीहरूलाई भन्नुहुन्छ, जहिले पनि उनीहरूलाई बताउनुहुन्छ। तर मान्छेले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो दास र अगमवक्ताको कुराहरूलाई उनीहरूले अवहेलना गर्न थाले। सो तपाईँले खोल्नुहोस् आमोसको किताब 3 अध्यायको 7 अनि 8 पद सबैले खोल्नुहोस्। आमोस, त्यहाँदेखि म तपाईँलाई त्यो एक दुईवटा रेफरेन्स लेख्न लाउनु पर्यो। आमोस 3 अध्यायको 7 अनि 8 पद, त्यहाँ के भन्ने लेखेको छ? निश्चय नै परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैन? परमेश्वरले बोल्नु भएको छ, कसले अगमबानी नबोली छोड्दैन। सो परमेश्वरले जब पनि एउटा काम गर्नुहुन्छ, त्यो काम गर्दै गर्दाखेरि चाहिँ उहाँले आफ्नो दास र अगमवक्तालाई नभनिकन केही पनि गर्नुहुन्न, नथिङ। सो केही कुरा हुनुको लागि चाहिँ एउटा साँच्चीकै परमेश्वरको दास हुनु जरुरी छ। होइन चाहिँ परमेश्वरको नै सर्भेन्ट्सहरू त्यहाँ हुन जरुरी छ, अगमवक्ताहरू त्यहाँ हुन जरुरी छ। उहाँहरूलाई नभनिकन चाहिँ परमेश्वरले केही गर्नुहुन्न। तर आज त हामी थुप्रो देख्छौँ so called servant of God, so called प्रफेट्सहरू। उनीहरूको के छ, उनीहरूले गर्दै गरेको प्रोफेसी, उनीहरूले गर्दै गरेको कामलाई हेर्दाखेरि प्रभु बोलेको जस्तो छैन, अर्कै छ जीवन, अर्कै जीवन छ। तर अगमबानी त बोलिरहेको छ। त्यो चाहिँ आहाबको महलमा भएको फल्स प्रफेटहरू जस्तै हो, झुटा अगमवक्ताहरू जस्तै हो। सो प्रभुले के भन्नुभयो? मैले चाहिँ तिनीहरूलाई पठाएको पनि होइन भन्नुभयो। यर्मिया 29:19 पदमा उनीहरूले मेरो कुरामा ध्यान दिएन, परमप्रभु भन्नुहुन्छ। अनि मैले मेरो दास सेवकहरूलाई घरिघरि पठाएँ, तर तिमीहरूले चाहिँ उसको कुरा सुनेनौ भनेर लेखेको छ। हेर्नुहोस्, परमेश्वरले चाहिँ नि घरि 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 पठाउनुहुन्छ। मिश्रबाट आएको दिनदेखि नै भनेको छ। कहाँ भनेको छ? यर्मिया 7:25 हेर्नुहोस्, यर्मिया 7 अध्यायको 25 पद। यर्मिया 7 अध्यायको 25 पदमा के भन्ने लेखेको छ? यसरी पढ्न चाहन्छु म। तिमीहरूका पिता पुर्खा मिश्रबाट निस्केको समयदेखि नै यसो अहिलेसम्म मैले बारम्बार दिनैपछि मेरा सेवक अगमवक्ताहरूलाई तिमीहरू कहाँ पठाएँ, तर तिमीहरूले मेरो वचन सुनेनन् र मेरो कुरामा कान थापेनन्, तर अटेरी भए र तिनीहरूका पिता पुर्खाले भन्दा पनि अझ खराबी गरे। सो के भन्नुहुँदैछ प्रभुले? मैले चाहिँ मेरो दास अगमवक्ताहरूलाई तिमीहरू कहाँ पठाएको हो, तर तिनीहरूले मेरो कुरालाई सुनेन। They didn't listen. उनीहरूले सुनेन, मेरो वचन सुनेन, मेरो कुरामा कान थापेन, तर अटेरी भएर तिनीहरूको पिता पुर्खाभन्दा अझ धेरै खराबी गर्यो। सो के भयो? यो नयाँ पुस्ताको बारेमा भन्नुभएको प्रभुले। यो पुस्ता कुन चाहिँ पुस्ता हो भन्दाखेरि चाहिँ त्यति बेलाको समयमा दुध र मह बग्ने देशभित्र उनीहरू पसिसकेको थियो। तर एक दिन यस्तो समय आयो जब उनीहरूले परमेश्वरलाई चिन्दैन थियो। तर परमेश्वरले के गर्नुभयो? आफ्नो दासलाई, आफ्नो अगमवक्ताहरूलाई पठाउनु भयो। प्रभुले उनीहरूसँग गिभ अप गर्नु भएन, यिनीहरू नहुने रहेछ भनिकन प्रभुले छोड्नु भएन, तर पठाउनु भयो। किनभने परमेश्वरले जे पनि गर्नुहुन्छ, आमोसको किताब 3 अध्यायको 7 र 8 पदमा चाहिँ त्यो चाहिँ पहिला त्यो रहस्यलाई चाहिँ आफ्नो दासहरूलाई र अगमवक्तालाई प्रभुले के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ। सो परमेश्वरले आफ्नो दास र अगमवक्ताहरूलाई चाहिँ म यो गर्नेवाला छु भनिकन प्रकट गर्नुहुन्छ। अन्त त बाइबलले भन्दैछ सिंह गर्जेको छ, को डराउँदैन र? अनि परमेश्वरले बोल्नु भएको छ, कसले चाहिँ अगमबानी बोल्दैन? सो यो एउटा ठुलो अगमबानी हो, ठुलो अगमबानी। सो एउटा कुरा बढिरहेको थियो, एउटा शक्तिशाली कुरा भइरहेको थियो, तर त्यसको बिचमा परमेश्वरले अझ ठुलो काम गरिराख्नु भएको छ, तर मान्छेले के गर्यो? सुनेन। यर्मिया 35:15 पदमा के भन्दैछ हेर्नुहोस्, यसरी लेखेको छ, मैले तिमीहरू कहाँ मेरो सबै दास अगमवक्ताहरूलाई घरिघरि पठाएँ, तिनीहरूले भने तिमीहरू हरेक आफ्नो दुष्ट मार्गबाट फर्क र आफ्नो क्रियाकलाप सुधार र अन्य देवताहरूको सेवा नगर्न तिनीहरूको पछि नलाग, तब मात्र मैले तिमीहरू र तिमीहरूका पिता पुर्खालाई दिएको देशमा तिमीहरू रहन पाउनेछौ। तर तिनीहरूले मेरो कुरामा ध्यानै दिएको छैनौ अथवा मेरो कुरा सुनेनौ। सो परमेश्वर विभिन्न किसिमले बोल्नुहुन्छ। आफ्नो मान्छेसँग चाहिँ प्रभुले आफ्नो अगमवक्तालाई पठाउनुहुन्छ है। अरूहरूलाई त प्रभुले सपनामा उनीहरूलाई वार्निङ दिएर पनि बोल्नुहुन्छ, तर हामीहरूसँग चाहिँ परमेश्वर कसरी बोल्नुहुन्छ? वचनद्वारा बोल्नुहुन्छ। अब हामी स्पिरिचुअल वारफेयर गर्दैछौँ नि, तर हामी यस्तो वचन जान्ने मान्छे पनि के हुन्छ, कतिपल्ट हामी परमेश्वरको वचनले यो नगर, त्यो नगर, त्यो नगर भनेको छ, तर त्यही नै हामी गरिरहेको हुन्छौँ। किन? हामी सम्झिन्छौँ मैले चाहिँ गर्नु पाएँ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यही इजरायलीहरूको बेहोरा जस्तै हो। तर उनीहरूले के गर्यो, परमेश्वरले अगमवक्ताहरू पठाउँदाखेरि पनि उनीहरूले मानेन, सुन्नु मानेन। अब यहाँ एउटा घटना देखाउन चाहन्छु दोस्रो इतिहास 15 अध्यायमा। सो दोस्रो इतिहास 15 अध्यायमा तपाईँ जानुभयो भने दोस्रो इतिहास 15 अध्यायमा तपाईँले आशा भन्ने राजालाई देख्नुहुन्छ। सो यो आशा भन्ने राजा चाहिँ इजरायलको एउटा राजा थियो। अनि यो राजाले चाहिँ एउटा राम्रो रिफर्मलाई ल्याएको छ, राम्रो सुधारलाई ल्याएको छ। दोस्रो इतिहास 15 अध्यायलाई खोल्नुहोस् तपाईँले, अनि यहाँ हेर्नुहोस्, यो हेरौँ हामी यसलाई। दोस्रो इतिहास 15 अध्यायमा हामीले हेऱ्यौँ भने परमेश्वरको आत्मा ओददका छोरा अजर्याहमाथि उत्रनु भयो। तिनी आशालाई भेट गर्न निस्केर तिनलाई भने, हे आशा, सबै यहूदा र बेन्यामिन, मेरो कुरा सुन। जब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। सो यो एउटा प्रफेटले आएर भन्दैछ, एउटा कुरा बताउँदैछ, जब तिमीहरू परमेश्वरसँग हुन्छौ परमेश्वर पनि तिमीहरूसँग हुनुहुनेछ। अनि तिमीहरूले उहाँलाई खोज्यो भने उहाँ तिमीहरूबाट भेट्टाइनुहुनेछ। होशेको किताब 6 अध्यायले के भन्छ, अब हामी परमेश्वरलाई खोजौँ, जबसम्म उहाँलाई भेटाउन सक्छ तबसम्म खोजौँ भनेको छ। यसो यहाँ त्यही भन्दैछ, तिमी भेटाइनेछ, तिमीहरूले उहाँलाई त्याग्यो भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। दोस्रो तिमोथी 2:12मा यदि हामीले उहाँलाई इन्कार गर्यो भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुन्छ भनेर लेखेको छ। धेरै समयसम्म त इजरायल साँचो परमेश्वर सिकाइदिने पुजारी र व्यवस्था बिना थियो। तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। मानिसहरू आफ्नो काममा आउने जाने गर्दा तिनीहरू सुरक्षित थिएनन्। सारा देशका बासिन्दाहरूले हुनसम्मको कष्ट भोग्नु पर्यो। एउटा राष्ट्रले अर्को राष्ट्रलाई अत्याचार गर्दै थियो, एउटा सहरले अर्को सहरलाई, किनभने परमेश्वरले तिनीहरूलाई सबै किसिमको दुःख दिएर सताउनु भएको थियो। तर अब तिमीहरू शक्तिशाली हौ र तिमीहरूको साहस नघटोस्, किनकि तिमीहरूका कामको प्रतिफल तिमीहरूले पाउने छौ। तब आशाले यी कुरा ओदेद अगमवक्ताका छोरा अजर्याका अगमबानी सुने, तब तिनको साहस बढ्यो। तिनले सारा यहूदा र बिन्यामिन र तिनले कब्जा गरेका एफ्राइमका पहाडी देशका सहरहरूबाट घिनलाग्दा मूर्तिहरू सबै हटाइदिए। तिनले परमप्रभुको मन्दिरको दलानको अघि भएको परमप्रभुको वेदी पनि मर्मत गरे। त्यसपछि तिनले सारा यहूदा र बिन्यामिन र एफ्राइम र मनसे र सिमियोनबाट तिनीहरूसँग बस्न आएकाहरूलाई भेला गरे, किनभने परमप्रभु तिनीहरूका परमेश्वर तिनीसँग हुनुभएको देखेर इजरायलबाट धेरै सङ्ख्यामा मानिसहरू तिनीतर्फ आएको थियो। जब पनि मान्छेले नि परमेश्वर तपाईँतर्फ भएको देख्नुहुन्छ नि, धेरै सङ्ख्यामा आउँछ मान्छेहरू। तर कतिपल्ट यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भने नि, हाम्रो लाइफमा प्राइड आउँछ, घमण्ड आउँछ। ओ मैले गरेको, मेरो योग्यता, मेरो क्षमता, मैले गर्दाखेरि होइन। अघि भनेको थियो प्रफेटले 15:1, 15:2मा भनेको थियो, तिमी परमेश्वरसँग हुन्छ भने उहाँ पनि तिमीहरूसँग हुनुहुन्छ। सो हामीले घमण्ड नगर्दा पनि हुन्छ। संसारमा चाहिँ के छ, संसारमा चाहिँ मान्छेले घमण्ड गर्छ नि, ओ मैले गरेको, मैले खडा गरेको, मैले बनाएको, मेरो यो, मेरो योग्यता, म म म म म। परमेश्वरले चाहिँ भन्नुहुन्छ, तिमी परमेश्वरसँग रह्यो भने नि परमेश्वर तिमीहरूसँग रहनुहुन्छ। थुप्रोपल्ट आफैलाई नै घमण्डी भएको भेटाउँछु अनि पश्चाताप गर्छु, किनभने बाइबलले भन्छ विनाशको अगाडि चाहिँ घमण्ड आउँछ। शत्रुले चाहिँ नि एउटा मान्छेको मनमा अहङ्कार र घमण्ड हालिदिन्छ। अहङ्कार र घमण्डको भिन्नतालाई हामीले सिकेको छौँ। अहङ्कार चाहिँ केही छैन भने पनि हुन्छ, मै हुँ भन्ने बेहोरा। घमण्ड चाहिँ केही छ भने सफलता आयो नि, सफलतामा, तर सफलता त परमेश्वरले दिनुभएको हो। सो परमेश्वरले अहङ्कारीलाई पनि मन पराउनुहुन्न, घमण्डीलाई पनि मन पराउनुहुन्न। थुप्रोपल्ट म आफैलाई घमण्डी र अहङ्कारी भएको देख्छु, तर त्यो अहङ्कारले चाहिँ के गर्छ भने एउटा मान्छेलाई विनाशमा पुर्याउँछ। सो यहाँ के देख्छौँ, दोस्रो इतिहास 15 अध्यायमा हामी पढ्दैछौँ। उनीहरूले के गरे, उनीहरू यो मतलब आशाको जीवनलाई देखिकन इजरायलको धेरैजना मान्छेहरू उसँग बस्न आयो। इजरायलको राष्ट्रलाई छोडिकन यहुदाको राष्ट्रमा आयो, उनीहरूसँग बस्नलाई आयो। तर के भयो, अब लडन्त सुरु हुँदैछ फेरि। लडन्त त जीवनको हिस्सै हो, लडन्त जीवनको हिस्सै हो। सफलता र असफलता चाहिँ बिचको कुरा हो। सफलता र असफलताको बिचमा जहिले पनि लडन्त हुन्छ। यसो हाम्रो जीवनमा सफलता आउनुको लागि पनि लडन्तै हुन्छ, असफलता आउनुको लागि पनि लडन्तै हुन्छ। असफलता चाहिँ शरीरको लडन्तले आउँछ, सफलता चाहिँ आत्माको लडन्तले आउँछ। सो यहाँ के हुँदैछ, थुप्रो मान्छेहरू उसको तर्फमा आयो, ऊ पावरफुल हुँदै गयो। तर के भयो भन्दाखेरि आशाको राजकालको 15 वर्षको तेस्रो महिनामा तिनीहरू यरूशलेममा भेला भए। अनि त्यस बेला तिनीहरूले ल्याएका लुटका मालबाट 700 7,500 भेडा बाख्रा बलिदान चढाए। तिनीहरूले आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिनीहरूका पुर्खाका परमेश्वरलाई खोज्न करार बाँधे। सो धेरैजना मान्छे आयो अनि उनीहरूले के गर्यो, परमेश्वरको अगाडि बलिदान चढायो, बलिदान चढायो। तर समय बित्दै जाँदाखेरि चाहिँ 16 अध्यायले के भन्छ, उसले के गर्यो, त्यहाँदेखि सबै इजरायलमा भएको त्यो सबै उसले के गर्यो, सबै हटाइदियो। अघि हामीले पढ्यौँ नि, उसले सबै त्यो सहरबाट घिनलाग्दो मूर्तिहरू हटायो, परमेश्वरको मन्दिरको दलान अगाडि भएको परमप्रभुको वेदीलाई पनि मर्मत गरे। है, त्यहाँदेखि उसले के गरे, उसले उसको बोजै माकालाई पनि राजमाताको पदबाट हटाइदिए, किनभने त्यो राजमाताको पदलाई उसले दुरुपयोग गरिरहेको थियो त्यहाँ बसिकन। सो आशा यति साह्रो साहसी भयो कि उसले त्यो पनि हटाइदियो, त्यो पनि हटाइदियो। अनि के गर्यो उसले, किनभने असेरा देवीको घिनलाग्दो मूर्ति तिनले राखेकी थिइन्। त्यो रिफर्म्सभित्र नि हटाउँदै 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 गयो। आशाले त्यो काटेर ढालिदिएर त्यसलाई धुलो पिठो पारेर किद्रोन खोल्सामा जलाइदिए र डाँडाहरूमा भएको अग्ला थानहरू इजरायलमा रहन दिए। तापनि आशा आफ्नो जीवनकालभरि नै परमप्रभुप्रति विश्वासी भइरहे। तर यहाँ एउटा कुरा चाहिँ के छ भने उसले डाँडाको थानलाई चाहिँ हटाएन, डाँडाहरूलाई चाहिँ त्यत्तिकै छोडिदिएको छ। सो यो डाँडाहरूको बारेमा अहिले हामीले बर्निङ बुसमा सिकिरहेका छौँ। त आशाको राजकालको 36औं वर्षमा, 16 वर्ष, च्याप्टर 16 ले भइरह्यो भने 36औं वर्षमा इजरायलका राजा बासाले यहुदामाथि चढाइ गरे। तर शत्रुले त जहिले पनि तपाईँको विरुद्धमा चढाइ गरिरहेको हुन्छ। छत्तै नै तपाईँ सफल भयो है गर्छ। हामी चाहिँ कोही कोही बेला सफल भइसकेपछि ओ म सेटल भएँ भनेर सम्झिन्छ, होइन। लडन्त चाहिँ छ जहिले पनि, लडन्त चाहिँ जहिले पनि छ। सफलता आउनुलाई पनि लडन्त चाहिन्छ, असफलता आउनुलाई पनि चाहिन्छ। तर के गर्यो त्यति बेला चाहिँ अघि जुन चाहिँ भरोसा परमेश्वरमा राखेको थियो आशाले राखेन, उसले राखेन। तर उसले के गर्यो भन्दाखेरि चाहिँ उसको भरोसा चाहिँ उसले गलत ठाउँमा राख्दैछ। अब हेर्नुहोस्, आज हामीले सिक्दै गरेको चाहिँ नि, हामीले कतिपल्ट यस्तो हुन्छ आत्मिक हतियार, जस्तो कि यो रथ अनि घोडाहरूको आवाज है, परमेश्वरको त्रास भन्ने कुराहरू हामी रिलिज गर्छौँ, रिलिज गर्छौँ, रिलिज गर्छौँ भनेर प्रार्थना भन्छौँ। साँच्चै नै हाम्रो मुखमा बोलीको शक्ति भएको कारणले त्यो रिलिज हुन थालेको हुन्छ। तर त्यसले चाहिँ हाम्रो कम्प्लिट ओबिडियन्सलाई पनि माग गर्छ। अनि जब हाम्रो कम्प्लिट ओबिडियन्समा, सम्पूर्ण आज्ञा पालनमा हामी उभिन्छौँ, त्यति बेला चाहिँ के हुन्छ, शत्रुको छाउनीमा विनाश आउन थाल्छ। किन? हामी सम्पूर्ण रूपमा आज्ञाकारी भएका छौँ। त यहाँ अब के गर्दैछ, उसको जीवनमा सुरु सुरुको वर्षमा त अब उसले परमेश्वरको कुरालाई मान्दै गयो नि त। तर के भयो, सफलता आउँदै गयो, 36 वर्ष भइसकेको थियो राज्य चलाएको। हाम्रोमा अनुभव भन्ने ठुलो कुरा हो है। समय बितेर जुन चाहिँ यति वर्ष भयो भन्ने एउटा लेबल लाग्छ नि, संसारले चाहिँ त्यसको साह्रै ठुलो भ्याल्यु गर्छ। र 36 वर्षको हुँदाखेरि चाहिँ उसले के गर्यो, अब फेरि लडाइँ त आयो, तर त्यति बेला चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले परमेश्वरको अगुवाई खोजेन, उसले परमेश्वरको अगुवाई मानेन। हेर्नुहोस् है, अगुवाई खोजेन, उसले अगुवाई मानेन। तर केमा काम गर्यो? अनुभवमा। है, अनुभव र अगुवाईमा बहुत फरक छ। परमेश्वरको अगुवाई हामीले खोज्यो भने चाहिँ कहिले फेल हुँदैन, तर हाम्रो अनुभवहरू चाहिँ फेल हुन सक्छ, भइ पनि रहन्छ थुप्रोपल्ट। सो उसले के गर्यो भन्दाखेरि चाहिँ उसले त्यो परिस्थिति आउँदै गर्दा परमेश्वरको बाट सल्लाह लिएन। तर 16:2 पदले भन्दैछ, 16:1, आशाका राजकालको 36औं वर्षमा यहुदाका राजा बासाले यहुदामाथि, इजरायलका राजा बासाले यहुदामाथि चढाइ गरे। यहुदाका राजा आशाको देशमा सबै प्रवेश गर्ने ठाउँहरू रोक्न भनी बासाले रामालाई मजबुत बनाए।
आसाले परमप्रभुको मन्दिर र राजाको महलको भण्डारको सुन र चाँदीहरू निकालेर दमस्कसका राज्य गर्ने आरामका राजा बेन हददका यसो भनी गरी पठाए, हाम्रा पुर्खाको बीचमा भए झैँ हाम्रो बीचमा एउटा सन्धि होस्। अब यो सुनेर यो सुन र चाँदीको सौगात पठाउँदैछु, यसकारण इजरायलका राजा बासासँग तपाईँको सन्धि तोडिदिनुहोस् र मेरो विरुद्ध गरेको यो धावा तिनले छोडिदिउन्। सो उसले के गर्यो? बेन हददलाई सहायता माग्यो। अब यो बेन हदद भनेको चाहिँ के हो भने शैतानको छोरा भनेको, बेन भनेको छोरा, छोरा भनेको, हदद भनेको शैतान भनेको। सो के भयो? उसले सहायता चाहिँ कसलाई माग्दैछ? शैतानको छोरालाई माग्दैछ। परिस्थिति आयो नि, झुटको शरण मुनि गयो ऊ है। त्यो चाहिँ एउटा डरलाग्दो कुरा हो। बेन हददकोमा गइहाल्यो। सो बेन हददको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ son of the false god. False god को हो थाहा छ नि हामीलाई, शैतान हो नि त। सो शैतानको छोराकोमा उसले सहायता माग्यो। अनि त्यो सहायता माग्दै गर्दाखेरि चाहिँ उसले के गर्यो अरे भन्दाखेरि चाहिँ उसले के के पठाएको रहेछ भन्दाखेरि चाहिँ नि सुन र चाँदीको सौगात पठाए। कहाँ थियो त्यो सुन? परमप्रभुको मन्दिरबाट निकाल्यो। अनोइन्टिङसँग हेलाइची गर्न थाल्यो। अनुभव ठुलो भयो नि, अनोइन्टिङलाई लात मार्न थाल्यो। परमेश्वरको मन्दिरको सुनलाई निकाल्यो। अनि के गरे? राजाको महलमा भएका भण्डारको सुन र चाँदीहरू निकालेर दमस्कसको राज्य गर्ने आरामका राजा बेन हददका यसो भनेर बिन्ती गरी पठायो। त्यो सुनहरू लिकन पठायो। अनि सुनहरू निकाली लगिकन पठाएर के भन्यो? अब इजरायलको राजासँग तपाईँको सन्धिलाई तोडिदिनुहोस्, तपाईँको मित्रतालाई तोडिदिनुहोस्। उसले ब्राइब गर्दैछ। अघि चाहिँ यो मान्छे उनीहरू परमेश्वरको अगाडि गएको थियो। उसलाई आक्रमण गर्दाखेरि अगाडिको च्याप्टर 14 पढ्यो भने नि उसले परमेश्वरको अगुवाई खोज्यो। अनि उसलाई खेदेर आउने सबै कुसीहरूमाथि चाहिँ सफल भएको थियो। तर अब के भयो? यहाँ रणनीति बदल्यो उसले। उसले के गर्यो? परमेश्वरमाथि होइन, बेन हददमाथि, सन अफ the false गडमाथि भरोसा गर्यो। अनि त्यो भरोसालाई पुरा गर्नको लागि चाहिँ उसले सबै मन्दिरको सुन चाँदीहरू निकालेर के गर्यो? उसले अर्को ठाउँ पठाइदियो। सो के गरेको छ भन्दाखेरि बेन हददले त स्वीकार गरिहाल्यो उसको त्यो मित्रतालाई त त्यसले स्वीकार गरिहाल्छ, किनभने शैतानलाई थाहा छ यो संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। अब बेन हददले आशा राजाको कुरा स्वीकार गरे र तिनले आफ्नो सेनापतिलाई इजरायलका सहरहरूका विरुद्धमा लड्न हुकुम दिए र तिनीहरूले इयोन, दान, हाबिल, महिम अनि नप्तलीका सबै भण्डार राख्ने सहरहरूलाई कब्जा गरे। जब बासाले यो कुरा सुने तब तिनले रामालाई मजबुत बनाउन छोडिदिए र त्यसमा गरिरहेका सबै कामहरू बन्द गरिदिए। त्यसपछि आशा राजाले यहुदाका सबै मानिसहरूलाई आफूसित लगेर बासाले सुरक्षित गरेको रामा सहरको ढुङ्गा र काठहरू उठाएर लगे अनि गेबा र मिस्पालाई मजबुत पार्न ती प्रयोग गरे। त्यसबेला दर्शी हनानी यहुदाका राजा आशा कहाँ आएर भने, तपाईँले परमप्रभु आफ्ना परमेश्वरमाथि होइन तर आरामको राजाहरूमाथि भरोसा गर्नुभएकोले गर्दा इजरायलका राजाको सेना तपाईँको हातबाट भागेको छ। सो के भन्दैछ? त्यो सियरले, हनानी भन्ने एकजना सियर थियो, दर्शी थियो, उसले चाहिँ के भन्दैछ? तपाईँले आफ्नो भरोसा चाहिँ परमेश्वरमाथि होइन तर को माथि राख्नुभयो? बेन हददमाथि, आरामको राजा। त्यसले गर्दाखेरि चाहिँ अब इजरायलको राजा तपाईँको हातबाट भागेको छ। तपाईँले जित्न सक्ने थियो, त्यो लडाइँलाई जित्न सक्ने थियो। हामीले जित्नु आँटेको हुन्छ थुप्रोपल्ट लडाइँहरू, तर शत्रु चाहिँ नि यस्तो ठुलो भएर आउँछ। अनि त्यो शत्रु आउँदै गर्दाखेरि चाहिँ हामी अत्तालिन्छौँ। हामीले अगाडि जितेको लडाइँहरूलाई हामीले बिर्सिन्छौँ, अगाडिको कष्टको कुराहरूलाई हामी बिर्सिन्छौँ, हामी कुन चाहिँ पीडाबाट आएको भन्ने कुराहरूलाई हामी बिर्सिन्छौँ। अनि त्यहाँदेखि केमा भर पर्छौँ? हामी परमेश्वरको अगुवाईमा होइन, हाम्रो आफ्नै अनुभवमाथि भर पर्छौँ। अनि यहाँ उसले के गर्यो भन्दाखेरि चाहिँ उसलाई एउटा प्रफेटले आएर भन्दाखेरि पनि उसले त्यो कुरालाई के गर्यो? उसले मानेन। उसले भन्दैछ प्रफेटले 8 पद हेर्नुहोस्, 16:8, के कुशीहरू र लिबियाईहरू असङ्ख्य रथहरू र घोडचडीहरू भएको विशाल सेना थिएन? तापनि जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुभयो तब उहाँले उनीहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ।
हेर्नुहोस् यहाँ भन्दैछ, तपाईँले परमेश्वरमा भरोसा राखेको भन्दा जसलाई पनि जित्न सक्नुहुने थियो, तर हामी भरोसा राख्दैन थुप्रोपल्ट अनुभवमाथि। त्यहाँदेखि के भयो, मन्दिरकै सुन निकालेर बेच्न थाल्छौँ है। कतिजना त्यस्तै हुन्छ नि अभियानमा, घर खनेर आँगन पुर्ने भन्छ नि, आफ्नो घरलाई खनिकन आँगनमा पुर्ने हुन्छ। कतिजना मान्छे विपरीत काम गरिरहेको हुन्छ। किन? उसको पर्सनल इन्ट्रेस्ट छ केही कुरामाथि, कोही व्यक्तिमाथि, कोही मान्छेमाथि। सो यहाँ के गर्छ अब बाइबलले भन्दैछ, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। परमेश्वरको दृष्टि त सारा पृथ्वीभरि जसको हृदय उहाँप्रति भक्त छ, अघि भक्त हृदयको साथ उनीहरूले करार बाँधेको थियो प्रभुसँग कि हामी चाहिँ परमेश्वरको के गर्छौँ, हामी सेवा गर्छौँ है। सारा हृदय र प्राणले हामी परमेश्वरलाई खोज्ने करार बाँधेको थियो है। त्यस्तो भक्त हृदय हुँदाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई विजय दिनुभएको थियो। तर अब के भयो, परिस्थितिले गर्दाखेरि नै उसको भक्ति हरायो। तिनीहरूले मान्छेको फेभरलाई सिक गर्न थाल्यो। उसको पक्षमा नि स्वर्गको सेनाले काम गर्नु छोड्यो। अब स्वर्गले त काम गर्न नसक्ने होइन, जस्तै ठुलो सेनालाई पनि जित्न सक्छ। तर कति बेला चाहिँ गर्दैन रहेछ भन्दाखेरि चाहिँ अघि दोस्रो इतिहास 15:1 2 पदमा भनेको छ, तिमीहरूले उहाँलाई खोज्यो भने उहाँ तिमीहरूबाट भेटाइनु हुनेछ, तिमीहरूले उहाँलाई त्याग्यो भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। त्यागिदिनु भयो परमेश्वरले त्यो परिस्थितिमा। तर भए पनि आफ्नो प्रफेटलाई पठाउनु भयो, एकपल्ट पठाउनु भयो। किन? प्रभु दयालु हुनुहुन्छ। प्रभुको दया चाहिँ त्यो हो नि, कोही कोही बेला प्रभुले हामीलाई घरिघरि वार्निङ पठाउनुहुन्छ। अनि यहाँ भन्दैछ, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन परमेश्वर सारा पृथ्वीभरि नै परमेश्वरको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले लडाइँ गरिरहनु पर्नेछ। सो हाम्रो हृदय भक्ति छैन भने चाहिँ हामीले परमेश्वरको सहायतालाई पाउँदैनौँ। तर यदि भक्ति छ भने चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ हामीलाई। अनि यो कुराले चाहिँ आशा के भयो, त्यो दर्शीसँग रिसायो भनेको छ। यतिसम्म कि आशाले तिनलाई थुनामा राखे। त्यस बेला तिनले कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार गर्यो। अब त्यहाँदेखि नि आशाको नमिठो मृत्यु भयो, उसको घमण्डमै मृत्यु भयो, उसको मूर्खतामै मृत्यु भयो। उसलाई एउटा रोग लाग्यो, अनि त्यो रोग लाग्दाखेरि उसले परमेश्वरको उसको खुट्टा कुहुने रोग लाग्यो, खुट्टा कुहुने रोग लाग्यो। किन? परमेश्वरको कुरालाई मानेन भने चाहिँ त्यसरी आउँछ नि कतिवटा कुराहरू हाम्रो लाइफमा है। तर त्यो हुँदाखेरि पनि त्यो मान्छेले परमेश्वरलाई भरोसा परेन भने बाइबलले के भनेको छ भने नि, उसले वैद्यहरूमाथि नै सल्लाह लिए भनेको छ। 12 पदमा हेर्नुहोस्, 11 र 12। आशाको शासनकालको अरू घटनाहरू सुरुदेखि नै अन्तसम्म यहुदा र इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुहुने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूलाई मात्र सल्लाह लिए। जब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्नो पितृहरूसँग सुते। यस्तो घमण्डी भयो, उसले सल्लाह लिएन परमेश्वरबाट, पश्चाताप गरेन। जब पनि परमेश्वरको इन्साफ प्रकट हुन्छ पृथ्वीमा, मान्छेले धार्मिकतालाई सिक्नुपर्छ। तर हामी सिक्दैनौँ, झन् घमण्डी है, मै ठिक छु, मै ठिक छु, मै ठिक छु। त्यसले गर्दाखेरि के भयो, राम्रो सुरुवात थियो, ब्याड एन्डिङ। थुप्रोपल्ट नि एउटा राम्रो सुरुवात भएको कुराहरू यस्तो नराम्रो प्रकारले सकिँदो रहेछ, यस्तो प्रकारले नाश हुँदो रहेछ। कतिजना मान्छे नि त्यसरी नरकुण्डमा जान्छ है, आफ्नो घमण्डले गर्दाखेरि, रिसले गर्दाखेरि, क्षमा गर्नु नसकेको कारणले गर्दाखेरि। अस्ति हामीले मेसेज सुन्दै थियो लरी डिटोको, जब प्रभुले उसलाई नरकुण्ड लगिकन देखाउनु भयो अनि एउटा कुरा सिकाउनु भयो। के सिकाउनु भयो भन्दाखेरि चाहिँ, तिमीले क्षमा नमागेको त्यो पापले चाहिँ तिमीलाई नरकुण्ड पुऱ्याउँछ। लेसन चाहिँ त्यो थियो। कुन चाहिँ पापले चाहिँ मान्छे नरकुण्ड जान्छ भन्दाखेरि चाहिँ है, तिमीले क्षमा नमागेको, क्षमा नदिएको, क्षमा नगरेको त्यो एउटा पापले चाहिँ नि त्यो मान्छेलाई नरकुण्ड पुर्याउँछ अरे। डरलाग्दो। त्यो सुन्दै गर्दाखेरि मलाई कस्तो डर लाग्दै थियो, सम्झिँदै थिएँ। सायद तपाईँहरूले पनि त्यही अनुभव गर्नुभयो।
तर बिर्सिन्छौँ फेरि हाम्रो लाइफमा नि हामी बिर्सिन्छौँ। तर भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, भन्न खोजेको कुरा चाहिँ यो हो कि परमेश्वरले हामीलाई स्वर्गको सेनाहरू दिनुभएको छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यो रथको आवाजहरू छ, कन्फ्युजन छ, गोलमाल छ, थुप्रो कुराहरू छ। परमेश्वरले नि त्यो चाहिँ हाम्रो शत्रुको विरुद्धमा बनाएको हतियारहरू हो। तर त्यो हतियार चाहिँ कतिपल्ट हामीले कति दाबी गर्दाखेरि पनि क्रियाशील नै हुँदैन। अहिलेसम्म हामीले यो प्रार्थना सुरु भएकोदेखि कति किसिमको हतियारहरूलाई हामीले सिकिसक्यौँ, तर कतिजनाको जीवनमा कहिले पनि त्यो हतियार हावी भएको छैन, क्रियाशील भएको छैन। किन भन्दाखेरि चाहिँ हामी परमेश्वरसँग नम्र भएका छैनौँ है। त्यसको कि चाहिँ जब तिमी परमेश्वरसँग हुन्छौ तब उहाँ तिमीहरूसँग हुनुहुनेछ। र परमेश्वर चाहिँ हामीसँग कति बेला हुनुहुन्छ भने जब हामी नम्र हुन्छौँ, जब हामी पश्चातापी हुन्छौँ, जब हाम्रो भुललाई हामी मानिलिन्छौँ, जब हामी सुध्रिनलाई तयारी हुन्छौँ, जब हामीले उहाँको कुरा सुन्नलाई तयारी हुन्छौँ, तब चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। होइन भने चाहिँ हामी दाबी मात्रै गर्छौँ, दाबी मात्रै गर्छौँ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ करारको सन्दुक जब एली पुजारीको छोराहरू इजरायलीहरू पलिस्तीसँग हार्दै थियो, उनीहरूले भन्यो हो करारको सन्दुक ल्याऊ, सन्दुक पनि ल्यायो, तर उपस्थितिको सन्दुक भन्थ्यो त्यसलाई त्यति बेला, अझै पनि त्यही हो। अनि त्यो सन्दुकमा के थिएन? उपस्थिति थिएन। हार्यो उनीहरू त्यो ब्याटल, उनीहरू त्यो ब्याटल हार्यो। किन भन्नुहोस् त? उनीहरूले सम्झेको थियो त्यो बक्साले, त्यो सन्दुकले कुछ काम गर्छ भनेकन होइन। त्यो सन्दुक भन्दाखेरि इम्पोर्टेन्ट चाहिँ त्यहाँ सन्दुकभित्र उपस्थिति हुनुहुने परमप्रभुको आत्मा थियो। त यहाँ पनि त्यही भन्दैछ, जब तिमीहरू परमप्रभुसँग हुन्छौ त उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। तर तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेटाइनुहुनेछ, तर तिमीहरूले उहाँलाई त्याग्यो भने उहाँले पनि तिमीहरूलाई त्यागिदिनुहुन्छ। अनि जब परमेश्वरले त्याग्नुहुन्छ नि, त्यो मान्छेको अन्त भयानक हुन्छ। त मेरो प्रियहरू हो, हामीलाई परमेश्वरले यो हतियारहरू दिनुभएको छ। यो हतियार चाहिँ के रहेछ? रथहरू र घोडाको आवाजहरू, चेतावनीहरू, वार्निङ्सहरू है, त्यो चाहिँ परमेश्वरले दिनुभएको छ। अब स्पिरिचुअल ऱ्याममा जब हामी यो हतियारलाई चलाउँछौँ, यो साँच्चै नै शक्तिशाली छ, परमेश्वरको सामुन्ने भएको शक्तिशाली हात हतियारहरू हो। हामीलाई जुन युद्धको लडन्तको हात हतियार दिनुभएको छ दोस्रो कोरिन्थी 10 अध्यायको 5 पद अनुसार, त्यो चाहिँ शक्तिशाली छ, तर क्रियाशील चाहिँ त्यति बेला हुन्छ जब हामीले उहाँको कुरालाई पालन गर्छौँ। सो आज हामी यो लडन्तमा पस्नुभन्दा अगाडि केही क्षण हामी पश्चाताप गरौँ, जसमा कि यो लडाइँ, यो हतियार चाहिँ क्रियाशील भएको होस्, यसले चाहिँ हाम्रो पक्षमा काम गरेको होस्, हाम्रो विपक्षमा काम नगरेको होस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी पश्चाताप गर्छौँ हाम्रो घमण्डको लागि, प्रभु हाम्रो स्वार्थीपनको लागि, हाम्रो विचारको लागि, जुन कुराहरूले गर्दाखेरि प्रभु हामी यो लडन्तहरूलाई लड्न सक्दैनौँ, जुन कुराहरूले गर्दाखेरि प्रभु हामी यो लडन्तहरूमा हार्छौँ। प्रभु आज त्यो सबै कुराहरूलाई हामी तपाईँको अगाडि सरेन्डर गर्छौँ, हामी तपाईँको अगाडि लिएर आउँदछौँ। हे प्रभु, तपाईँले लिनुहोस्। हामी आशा जस्तै राम्रो सुरु गरेर नराम्रो ब्याड एन्डिङ हामी ल्याउन चाहँदैनौँ जीवनमा, तर प्रभु हामी सही सुरुवात गरिकन हामी सही अन्तमा पुर्याउने व्यक्ति हामी बनिन चाहन्छौँ। म प्रार्थना गर्छु पवित्र आत्मा, आजको यस दिन, आजको यस रात्रिघडी हामी प्रार्थना गर्दै गर्दाखेरि हामी पश्चातापी हृदयको साथमा आउँछौँ। तपाईँदेखि टाढो हुनुभएको कारणले गर्दाखेरि प्रभु तपाईँले हामीलाई छोडिदिनु भएको छ भने हामी प्रार्थना गर्छौँ प्रभु हामीलाई नछोड्नुहोस् प्रभु। हामी पश्चाताप गर्छौँ, हाम्रो हृदयलाई तपाईँको अगाडि ल्याउँछौँ। अहङ्कार अनि घमण्डको लागि क्षमा माग्छौँ। हामी जान्दछौँ विनाशको अगाडि चाहिँ घमण्ड आउँछ भनिकन हामी धेरै घमण्डी भएका छौँ प्रभु, हामीलाई माफ गर्नुहोस् प्रभु। तर साँच्चै नै आज हामी नम्र भइकन यो हात हतियारहरूलाई चलाउन सिक्दैछौँ। तपाईँले हामीलाई प्रार्थना गर्न यो धाँधोमा उभिन भनेर लाउनु भयो, यो बुँदाहरू दिनुभयो प्रभु। तर कतिवटा हात हतियारहरू क्रियाशील नै भएको देख्दैनौँ, किनभने प्रभु हामी घमण्डी भएका छौँ। प्रभु यो कुरालाई आज हामी रियलाइज गर्छौँ अनि हामी क्षमा माग्छौँ। प्रभु हामीलाई मद्दत गर्नुहोस् पवित्र आत्मा, तपाईँले हामीलाई मद्दत गर्नुहोस् प्रभु, तपाईँले हामीलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्। हाम्रो हृदय हामी तपाईँलाई खोल्दछौँ, हाम्रो हृदय हामी तपाईँलाई खोल्दछौँ, हाम्रो हृदय हामी खोल्दछौँ प्रभु। हामी पश्चातापी हुन्छौँ प्रभु।
हामी पश्चातापी हुन्छौँ प्रभु। आज हामी भित्रबाट पश्चातापको वरदान नहराएको होस्, नखोसिएको होस् प्रभु। शत्रुले चोरिदिएको छ भने प्रभु आज त्यो रिस्टोर गरिदिनुहोस्, जसरी दाउदले भनेको छ, रिस्टोर अन टु मी, म भित्र पुनर्स्थापन गरिदिनुहोस् प्रभु। त्यो चाहिँ पुनर्स्थापन भएको होस्। धन्यवाद प्रभु। आज हामी प्रार्थना गरेर प्रभु, जसै हामी भेला हुन्छौँ प्रभु, अहिले हामी टङ्ग्समा प्रार्थना गर्छौँ प्रभु। हामी टङ्ग्समा प्रार्थना गर्दै गर्दाखेरि पश्चातापको साथ आज हामी अन्य भाषामा प्रार्थना गर्न सकौँ। अनि प्रभु साँच्चै नै आजको लडन्तभित्र हामी सही प्रकारले पस्न सकौँ। धन्यवाद प्रभु, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।